सेलेक्सन गर्ने। मास सेलेक्सन भनेको फेनोटाइपिकल्ली सिमिलर प्लान्ट्सहरूलाई हामीले सेलेक्सन गरेर त्यसको सिडलाई कम्पोजिट गर्ने अनि त्यसलाई चाहिँ अरू चेक भेराइटीहरूसित यिल्ड ट्रायल गर्ने भनेको थिएँ होइन। सेल्फ अनि यिल्ड ट्रायलहरू गर्ने त बेस्ट भयो भने त्यस पछाडि त्यसको सिड मल्टिप्लाई गर्ने। त्यस्तै गरेर प्योर लाइन सेलेक्सनमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि कुनै एउटा जुन प्योर लाइन थ्योरी पढाएका छौँ, एउटा सेल्फ पोलिनेटेड क्रपको कुनै एउटा प्लान्टलाई हार्भेस्ट गरेर त्यसको आएको जुन लाइनहरू हुन्छ, त्यो प्लान्टको एउटा सिङ्गल प्लान्टबाट आएको जुन लाइन हुन्छ त्यसलाई हामीले प्योर लाइन भन्छौँ। हो, त्यो डिफ्रेन्ट प्लान्ट्सहरू सुइटेबल जेनोटाइपको हामीलाई चाहिएको डिजायर्ड जेनोटाइपको प्लान्ट्सहरू हामीले सेलेक्सन गरेर त्यो प्लान्ट्सहरूलाई चाहिँ हामीले फेरि त्यसको प्रोजेनी ग्रो गर्छौँ र बेस्ट प्रोजेनीलाई हामीले सेलेक्सन गर्छौँ। अनि त्यो प्रोजेनीहरूलाई चाहिँ तपाईँको पिवाइटी गर्ने, प्रिलिमिनरी यिल्ड ट्रायल अनि मल्टिलोकेसन यिल्ड ट्रायल गर्दै the best चाहिँ कुन चाहिँ लाइनको चाहिँ एकदम राम्रो आउँछ त्यसलाई चाहिँ भेराइटी भनेर डेभलप गर्थ्यौँ। अनि त्यस्तै गरेर अर्को चाहिँ विथ हाइब्रिडाइजेसन भनेर पेडिग्री मेथड होइन, पेडिग्रीमा चाहिँ पेडिग्री रेकर्ड कसरी बनाउने होइन, पेडिग्री रेकर्ड भनेको के हो, त्यसको एन्सेस्टरहरूको सबैको इन्फर्मेसन भएको रेकर्ड भनेको पेडिग्री रेकर्ड। त्यो रेकर्ड बनाउनलाई नाम कसरी बनाउने, फिल्डमा एक्ज्याक्ट कसरी बनाइन्छ भनेर मैले सिकाएको थिएँ। अनि त्यस्तै गरेर पेडिग्री सेलेक्सन गर्दाखेरि चाहिँ दुईवटा भेराइटीलाई फर्स्टमा त क्रस गर्न पऱ्यो। हामीले प्यारेन्ट सेलेक्सन कसरी गर्ने पहिले पढाइसकेँ, त्यही अनुसार प्यारेन्ट सेलेक्सन गरेर दुइटालाई क्रस गर्ने, F1 आउँछ, F1बाट सेल्फिङ गर्ने, F2 चाहिँ जति ठुलो F2 population भयो त्यति धेरै भेरिएसन आउँछ र त्यहाँबाट हामीलाई चाहिने डिजायर्ड टाइपको हामीले सेलेक्सन गर्न सक्छौँ होइन। अनि F2बाट सेलेक्सन गर्दै जाने, F3 4मा प्लान्ट इन्डिभिजुअल प्लान्टबाट फ्यामिली सेलेक्सन हुन्छ। हुँदै गर्दा F6 around 6 7 पुग्दाखेरि होमोजाइगस लाइन आइसकेको हुन्छ सेलेक्सन गर्दै जाँदाखेरि। अनि त्यसलाई पिवाइटी गर्ने, preliminary yield trial, multilocation yield trial गरेर बेस्ट वानलाई चाहिँ हामीले भेराइटी बनाउने भनेको थिएँ होइन। त्यस्तै गरेर बल्कमा चाहिँ यसमा नेचुरल सेलेक्सन हुन्छ, बल्कमा चाहिँ सरी आर्टिफिसियल सेलेक्सन गर्छौँ, बल्कमा चाहिँ F2बाटै हामीले नेचुरल सेलेक्सन हुन दिने। अनि त्यस पछाडि नेचुरल सेलेक्सनको लास्ट इयरमा चाहिँ हामीले इन्डिभिजुअल प्लान्ट सेलेक्सन गरेर पेडिग्रीमा थर्ड इयरमा रोपे जस्तै नै लाइनहरू रोप्ने र बेस्ट लाइनलाई सेलेक्सन गरेर त्यसको पिवाइटी मल्टिलोकेसन यिल्ड ट्रायल गर्ने। त्यस्तै गरेर अर्को एसएसटी भनेको सिङ्गल सिड डिसिसनमा चाहिँ एकदमै छिटो एक वर्षभित्र लाइट ट्रिटमेन्टहरू गरेर छिटो धेरै जेनेरेसन एडभान्स गरेर कसरी चाहिँ अफ सिजन नर्सरी ग्रिन हाउसहरूको युटिलाइज बेस्ट कम युटिलाइज गरेर चाहिँ हामीले छिटो भेराइटी डेभलप कसरी गरिन्छ भन्ने कुरा गरेका थिएँ। त्यस्तै गरेर अर्को चाहिँ ब्याक्रस मेथड भनेर, ब्याक्रस भनेको आइदर होमोजाइगस अथवा रिसेसिभ प्यारेन्टसित F1लाई चाहिँ हेट्रोजाइगोटलाई हामीले क्रस गरायौँ भने त्यो ब्याक्रस होइन। त्यसले ब्याक्रसमा चाहिँ स्पेसल्ली वाइल्ड टाइपको अलिक टाढाको रिलेटिभ्सहरूबाट चाहिँ तपाईँले जिनहरू स्पेसल क्वालिटी जिन अथवा स्पेसल डिजिज रेसिस्ट गर्ने जिन, इन्सेक्ट रेसिस्ट गर्ने त्यस्तो खालको जिनहरू ट्रान्सफर गर्नु पऱ्यो भने त्यो टाढाको रिलेटिभ जुनमा चाहिँ एग्रोनोमिकल ट्रेटहरू चाहिँ राम्रो हुँदैन तर अरू स्पेसल क्वालिटी जिनहरू राम्रो हुन्छ भने त्यो जिन मात्रै हाम्रो भेराइटीमा ट्रान्सफर गर्नु छ, अरू क्यारेक्टर हाम्रो भेराइटीमा ल्याउनु छैन भने त्यस्तो कन्डिसनमा कन्टिन्युस 6 to 8 back crosses गरेर होइन त्यस पछाडि हाम्रो भेराइटीमा त्यो मात्रै आओस्, डिजिज रेसिस्टेन्ट जिन छ भने त्यो मात्रै आओस्, अरू सबै हाम्रो पहिलाको कल्टिभेटेड भेराइटीको जे छ ट्रेट त्यही रहोस् भनेर हामीले कन्टिन्युस ब्याक्रस गर्दै जान्छौँ। त्यसमा डोमिनेन्ट जिन ट्रान्सफर कसरी गर्ने, रिसेसिभ जिन ट्रान्सफर कसरी गर्ने भनेर मैले लास्ट क्लासमा त्यो पढाएको थिएँ। अब आजबाट चाहिँ मैले के अरे breeding methods in cross pollinated crops भनेर पढाउँछु। Breeding methods in cross pollinated crop भनेर। क्रस पोलिनेटेड क्रपमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि सेल्फ र क्रसमा चाहिँ कस्तो हो भन्दाखेरि सेल्फमा मैले पहिल्यै भनिसकेको छु, सेल्फ पोलिनेटेड क्रपको चाहिँ फ्लावरिङ स्ट्रक्चरदेखि लिएर गएर होइन पोलिनेसन सेल्फ हुने भयो, बिहेभियरदेखि लिएर गएर सबै कुरा फरक हुने कारणले गर्दा ब्रिडिङ मेथड पनि त्यही अनुसार चाहिँ तपाईँको डिजाइन गरे हुन्छ। सेल्फ पोलिनेटेड क्रपहरूमा एउटा इन्डिभिजुअल प्लान्ट एकदमै राम्रो आयो भने त्यसको चाहिँ हामीले होमोजाइगस भेराइटी बनाउने हो होइन। एउटा इन्डिभिजुअल प्लान्ट राम्रो आयो भने त्यो प्लान्टलाई फलो गर्दै गएर त्यो प्लान्टको सिड चाहिँ लास्टमा मल्टिप्लाई गरेर हामीले भेराइटी बनाउँछौँ। त्यो भएर individual plant is more important हुन्छ सेल्फ पोलिनेटेड क्रपमा। तर क्रस पोलिनेटेड क्रपमा चाहिँ इन्डिभिजुअल प्लान्ट भन्दा पनि एज अ होल भेराइटीमा अथवा पपुलेसन भन्छ त्यसलाई, एउटा भेराइटीमा कति त्यसमा हामीलाई चाहिने फेभरेबल जिन अथवा हामीलाई चाहिने जुन पोजिटिभ राम्रो फेभरेबल जिनको राम्रो एलिलहरू, कति एलिलहरू हामीले कलेक्सन गर्न सक्छौँ, त्यति चाहिँ त्यो भेराइटी सुइटेबल हुन्छ भन्छ हो। म फेरि भन्छु, population of cross pollinated species are highly heterogeneous and heterozygous and heterogeneous भयो होइन। हेट्रोजाइगस हुन्छ, मैले पहिले पढाउँदाखेरि भनेको थिएँ, सरी, हेट्रोजाइगस एन्ड हेट्रोजिनियस हुन्छ भनेको छ। सेल्फ पोलिनेटेड क्रपको जुन के अरे क्रस पोलिनेटेड क्रपको जुन भेराइटीहरू छ त्यो भेराइटीहरू चाहिँ के हुन्छ, हेट्रोजाइगस एन्ड हेट्रोजिनियस। हेट्रोजाइगस भनेको capital A small a capital B small b टाइपको, हेट्रोजिनियस भनेको डिफ्रेन्ट प्रत्येक प्लान्ट चाहिँ के हुन्छ, प्रत्येक वर्ष क्रस भइरहेको हुन्छ, त्यसको पोलिनेसन बिहेभियर नै क्रस पोलिनेसन हुने कारणले गर्दा क्रस भइरहन्छ। त्यो भएर सबै टाइप जेनोटाइपको चाहिँ सबै प्लान्टको जेनोटाइप सेम हुँदैन, त्यो भएर त्यो हेट्रोजिनियस पनि देखिन्छ होइन। फिल्डमा हेर्दाखेरि सेम देखिँदैन, हेट्रोजिनियस पनि देखिन्छ। अनि they show mild to severe inbreeding depression on selfing भन्छ है, mild to severe inbreeding depression. Inbreeding depression भनेको मैले अस्ति नै भनिसकेको छु। सेल्फिङ हुँदाखेरि जुन सेल्फ पोलिनेसन हुन्छ, सेल्फ पोलिनेसन हुँदै जाँदाखेरि स्पेसल्ली फिजिकल फिटनेससित रिलेटेड जुन ट्रेटहरू हुन्छ त्यो ट्रेटको पर्फर्मेन्स बिस्तारै घट्दै जाने भनेको जस्तै प्लान्ट हाइट घट्ने, डिजिज रेसिस्टेन्स छ भने ससेप्टिबल हुने होइन, त्यस्तो खालको चाहिँ तपाईँको इफेक्ट देखियो भने त्यसलाई चाहिँ इनब्रिडिङ डिप्रेसन भन्छ। स्पेसल्ली क्रस पोलिनेटेड क्रपहरूमा इनब्रिडिङ डिप्रेसन हुन्छ, सेल्फ पोलिनेटेड क्रपमा हुँदैन, किनकि सेल्फ पोलिनेटेड क्रपमा पहिल्यै होमोजाइगस भेराइटी हुन्छ। जस्तै त्यसको genotype capital A, sorry capital A capital किन नलेखेको, क्यापिटल ए टाइपको चाहिँ तपाईँको जेनोटाइप छ हो, क्यापिटल ए जेनोटाइप छ भने यो क्यापिटल ए त जति सेल्फिङ हुने यसको बिहेभियर नै सेल्फिङ हुने हो, जति सेल्फिङ भयो नि योबाट आउँछ क्यापिटल ए नै हो, अरू केही पनि आउँदैन होइन। सेल्फ पोलिनेसन हुन्छ, जिन रिकम्बिनेसन पनि हुँदैन होइन, सेग्रिगेसन जिन रिकम्बिनेसनै हुँदैन। त्यो भएर सेल्फ पोलिनेटेड क्रपमा चाहिँ इनब्रिडिङ डिप्रेसन हुँदैन। क्रस पोलिनेटेड क्रपहरूमा चाहिँ त्यसको भेराइटी भनेको क्यापिटल ए स्मल ए टाइपको, यस्तो capital B small b heterozygous टाइपको हुन्छ नि, त्यो भएपछि त यहाँ प्रत्येकचोटि क्रसिङ हुन्छ। यस्तो हेट्रोजाइगोट त के हुन्छ, यसमा इनकेस सेल्फिङ भइदियो भने चाहिँ के हुन्छ, सेग्रिगेसन एन्ड रिकम्बिनेसन भएर क्यापिटल ए क्यापिटल बिबी टाइपको पनि बन्छ, स्मल ए स्मल बिबी टाइपको पनि बन्छ। स्पेसली यो रिसेसिभ एलिलहरू स्मल ए स्मल बिबीलाई जेनेटिक लोड पनि भन्छ, यिनीहरूले गर्दा चाहिँ तपाईँको पपुलेसनको पर्फर्मेन्स घटिराखेको हुन्छ होइन, किनकि होमोजाइगस हेट्रोजाइगोट र होमोजाइगस डोमिनेन्ट त डोमिनेन्ट थ्योरीले उस्तै उस्तै भन्छ, खासै यसले पर्फर्मेन्स घटाउँदैन क्यापिटल ए क्यापिटल बिबी टाइपकोले, तर स्मल ए स्मल बिबी टाइपकोले के गर्छ, पपुलेसनको पर्फर्मेन्स घटाउँछ। त्यसले गर्दा चाहिँ तपाईँको इनब्रिडिङ डिप्रेसन हुने, पपुलेसनको पर्फर्मेन्स घटाउने भन्न खोजेको। अब तपाईँको the am of, हाम्रो चाहिँ एम चाहिँ के हुन्छ क्रस पोलिनेटेड क्रपको भन्दाखेरि the aim of cross breeding अथवा aim of breeding in cross pollinated crop, sorry cross pollinated क्रपको breeding am चाहिँ के हुन्छ भन्दाखेरि is to prevent or avoid or minimize the inbreeding. जति इनब्रिडिङ प्रिभेन्ट गर्न सक्यो, मिनिमाइज गर्न सक्यो होइन, इनब्रिडिङ चाहिँ घटाउन सक्यो, त्यसको मतलब तपाईँको हेट्रोजाइगोट फर्ममा capital A capital small a capital B small b heterozygote फर्ममा रहिरहन्छ त्यो पपुलेसन। हेट्रोजाइगोट फर्ममा मेन्टेन भइरहनु भनेको चाहिँ तपाईँको त्यसको भेराइटी चाहिँ हेट्रोजाइगस हुनु भनेको यहाँ हेट्रोसिस पनि हुन्छ होइन, सबै थोक हुन्छ, त्यो भनेको चाहिँ तपाईँको भेराइटी चाहिँ राम्रो भइरहनु भन्न खोजेको हो। The main objective of selection is, हामीले ब्रिडिङ गर्ने अथवा ब्रिडिङ मेथड अथवा सेलेक्सन मेथड भन्छौँ, त्यो मेन क्रस पोलिनेटेड क्रपको सेलेक्सन गर्ने किन गर्ने भन्दा मेन अब्जेक्टिभ चाहिँ to increase the frequency of desirable alleles in the population that result in increase the frequency of desirable gene combination of the genotype. भन्न खोजेको यो पपुलेसनमा तपाईँको धेरै प्लान्टहरू हुन्छ, एउटा प्लान्ट मात्रै राम्रो भएर फिक्स हुँदैन त्यहाँ जिन, किनकि अर्को साल फेरि योसित क्रस हुन्छ, अर्कोसित क्रस होला। त्यो भएर क्रस पोलिनेटेड क्रपहरूमा इन्डिभिजुअल जिन भन्दा पनि यो होल पपुलेसनमा चाहिँ जति राम्रो जिनहरू, फेभरेबल भनेको राम्रो जिनहरू हामीले चाहिँ कलेक्सन गर्न सक्यो। राम्रो जिन कुनै एउटा प्लान्टमा भएपछि त यो अर्कोसित क्रस हुन्छ, अर्कोसित क्रस भएर सबैमा फैलिहाल्छ। सेग्रिगेसन रिकम्बिनेसन हुँदा सबै प्लान्टहरूमा त्यो जिन जान्छ बिस्तारै होइन। त्यो भएर जति फेभरेबल एलिलहरू भनेको यिल्ड राम्रो गराउने एलिल, डिजिज रेसिस्ट गर्ने एलिल, होइन, के अरे इन्सेक्ट रेसिस्ट गर्ने एलिल, क्वालिटी राम्रो चाहिँ प्रोटिन दिने एलिल होइन, बनाउने एलिल के के छ, कुन कुन ट्रेटहरू चाहिँ इम्पोर्टेन्ट ट्रेट छ, त्यो इम्पोर्टेन्ट ट्रेटसित रिलेटेड जुन एलिलहरू हुन्छ, जिनको एलिलहरू, त्यसको नम्बर चाहिँ पपुलेसनमा जति बढाइदियो त्यो पपुलेसन चाहिँ के हुने भयो, डिजायरेबल हुने भयो। त्यो बढाइदिइसके पछाडि यो सबैमा तपाईँको क्रसिङ हुन्छ, क्रसिङ भइसके पछाडि रिकम्बिनेसन भएर प्रत्येक प्लान्टहरूमा चाहिँ के हुन्छ, त्यो सबै जिनहरू प्रत्येक प्लान्टहरूमा पुगेको हुन्छ। त्यसले गर्दा एज अ होल पपुलेसनको पर्फर्मेन्स के गराइन्छ, राम्रो गराइन्छ। र हाम्रो क्रस पोलिनेटेड क्रपको ब्रिडिङ अब्जेक्टिभ नै त्यही हो। In cross pollinated species the genotype of desirable plant is generally of little importance. Single plant चाहिँ लिटल इम्पोर्टेन्स अघि नै भने, but the frequency of desirable genes or alleles in the population as a whole that determines the value of population. Whole पपुलेसनमा त्यो जिनको फ्रिक्वेन्सी कति छ होइन, एउटा इन्डिभिजुअल प्लान्ट भन्दा नि होल पपुलेसनमा कुनै जिनको फ्रिक्वेन्सी 0.75 छ कि 0.85 छ कि अथवा 100% त्यही फ्रिक्वेन्सी छ कि होइन, त्यसको फ्रिक्वेन्सी, जिनको फ्रिक्वेन्सी जति धेरै भयो त्यति त्यो खालको जेनोटाइप पछि बनिहाल्छ। त्यसको जति धेरै भयो त्यसले चाहिँ तपाईँको के गर्छ, त्यसको डिजायरेबल, त्यसले चाहिँ पपुलेसनको भ्यालु डिटरमाइन गर्छ भन्छ है। भनेको मतलब जति डिजायरेबल एलिलहरू थुपार्न सक्यो, त्यहाँ जति तपाईँको कलेक्सन गर्न सक्यो, त्यति चाहिँ तपाईँको त्यो के अरे त्यो भ्यालुको अथवा त्यो के भन्छ त्यो चाहिँ जेनोटाइप अथवा त्यो चाहिँ तपाईँको भेराइटीको भ्यालु के हुन्छ त्यति इन्क्रिज हुँदै जान्छ भनेको। र ब्रिडिङ मेथड, यसमा चाहिँ ब्रिडिङ मेथडलाई टु टाइप्समा क्याटेगोराइज गरेको छ, ग्रुप गरेको छ। एउटा चाहिँ पपुलेसन इम्प्रुभमेन्ट भन्छ होइन, अहिले भइरहेको ग्रो गरिराखेको लोकल भेराइटिजहरू होइन, अनि त्यस्तै गरेर कुनै इन्ट्रोड्युस भेराइटिजहरू अथवा हामीले कल्टिभेसन गरिराखेकै पहिले इन्ट्रोड्युस के अरे डेभलप गरेको भेराइटिजहरू, त्यसलाई चाहिँ इम्प्रुभमेन्ट गर्ने मेथड हुन्छ होइन एउटा। अर्को चाहिँ हाइब्रिड एन्ड सिन्थेटिक भेराइटिज हुन्छ। हाइब्रिड भेराइटिज कसरी बनाउने, सिन्थेटिक भेराइटिज कसरी बनाउने होइन, म सिकाउँछु बिस्तारै। Population improvement, in case of population इम्प्रुभमेन्टमा mass selection, सेल्फको जस्तै मास सेलेक्सन, तर यसमा अलिकति डिफ्रेन्ट हुन्छ, म बताउँछु। Mass selection or its modifications are used to increase the frequency of desirable alleles. यो जे जे पपुलेसन इम्प्रुभमेन्ट गर्ने अथवा त्यो मेथड भनेकै त्यो पपुलेसनमा डिजायरेबल जिनको फ्रिक्वेन्सी इन्क्रिज कसरी गर्न सकिन्छ, कसरी इन्क्रिज गरेर त्यो जिनहरू चाहिँ त्यो पपुलेसनमा फिक्स गर्न सकिन्छ, त्यसरी नै डिजाइन भएको हुन्छ त्यो मेथडहरू। त्यो मेथडमा मास सेलेक्सन र यसको मोडिफिकेसनहरू छ होइन, मोडिफिकेसन अफ मास सेलेक्सन भनेर इयर टु रो मेथड भन्छ होइन, हाफ सिप सेलेक्सन भन्छ, फुल सिप सेलेक्सन भन्छ, सेल्फिड सेलेक्सन, अनि त्यस्तै गरेर अरू रिकरेन्ट सेलेक्सनहरू भन्छ। त्यो रिकरेन्ट सेलेक्सन पनि डिफ्रेन्ट टाइप्सहरू छ। त्यो चाहिँ हामीले पपुलेसन इम्प्रुभमेन्टको लागि हामीले त्यो प्रोसिडियरहरू, त्यो सेलेक्सन मेथड अथवा त्यो ब्रिडिङ मेथडहरू फलो गर्छौँ। अर्को चाहिँ डाइरेक्ट नयाँ न्यू हाइब्रिड भेराइटी बनाउने अथवा सिन्थेटिक भेराइटी, यहाँ मैले लेखेको छैन, कम्पोजिट भेराइटी पनि हुन्छ, COMPOSITE, composite variety पनि हुन्छ। कसरी बनाउने म सिकाउँछु। त्यो कम्पोजिटहरू भेराइटीहरू बनाउने। In case of hybrid and synthetic varieties, a variable number of strains are selected on the basis of their combining ability are crossed to produce the hybrid population भन्छ। अब त्यसको बारेमा कम्बाइनिङ एबिलिटी भनेको के हो होइन, त्यसमा जनरल कम्बाइनिङ एबिलिटी र स्पेसिफिक कम्बाइनिङ एबिलिटी हुन्छ होइन, त्यो कसरी टेस्ट गर्ने त्यो कुराहरू बिस्तारै क्रमशः आउँदै गर्छ। त्यो टेस्ट गर्दै गर्दै गएर एकदमै suitable best inbreed line, pure line हुन्छ नि, त्यो लाइन आयो भने त्यो दुईवटा लाइनलाई चाहिँ हामीले दुईवटा सिङ्गल हाइब्रिडलाई डबल हाइब्रिडलाई चारवटा लाइनहरू क्रस गरेर हामीले हाइब्रिड बनाउँछौँ। कसरी बनाउने प्रोसिडियर, त्यसमा इमेस्कुलेसन गर्दाखेरि कस्तो कस्तो जेनेटिक टुलहरू युज गर्ने होइन, हाइब्रिड बनाउँदाखेरि सेल्फ इन्कम्पेटिबिलिटीलाई कसरी युज गर्ने, अनि त्यस पछाडि आएर मेल स्टेरिलिटीलाई कसरी युज गर्ने, जेनेटिक मेल स्टेरिलिटीमा नि जेनेटिक मेल स्टेरिलिटी साइटोप्लाज्मिक होइन, साइटोप्लाज्मिक जेनेटिक कसरी युज गर्ने, अनि त्यस्तै गरेर अरू केमिकल्ली इन्ड्युस्ड पनि हुन्छ, त्यो कसरी युज गर्ने, म्यानुअल्ली कसरी हाइब्रिड प्रोडक्सन गर्ने होइन, त्यो डिफ्रेन्ट तपाईँको त्यो चाहिँ टुल्स अफ हाइब्रिड प्रोडक्सन हो। त्यो पछाडि त्यहीँ जोडेर मैले पढाउँछु, त्यो भएर त्यो कोर्समा अगाडि छ त्यो मेल स्टेरिलिटीहरू मैले अहिले पढाएको छैन, यहीसित सँगै आउने भएर मैले सँगै पढाउनलाई राखेको छु। अब मेथड्स अफ ब्रिडिङ भनेर क्रस पोलिनेटेड क्रपको अघि नै मैले भनिसकेँ। एउटा चाहिँ पपुलेसन इम्प्रुभमेन्ट हैन। पपुलेसन इम्प्रुभमेन्टमा यो सबै पर्छ, पपुलेसन इम्प्रुभमेन्ट, अर्को चाहिँ हाइब्रिड सिन्थेटिक अथवा कम्पोजिट भेराइटी डेभलपमेन्ट भनेर त्यसरी दुई भागमा क्याटेगोराइज गरेको छ। अब फर्स्टमा हामीले पपुलेसन इम्प्रुभमेन्टको बारेमा पढ्छौँ। फर्स्टमा पपुलेसन इम्प्रुभमेन्टमा selection without progeny test, mass selection and its modification भनेको थिएँ नि। त्यो मास सेलेक्सन भनेको विदाउट प्रोजेनी टेस्ट हामीले मास सेलेक्सन गर्छौँ। अनि त्यसको मोडिफिकेसन भनेको सेलेक्सन विथ प्रोजेनी टेस्ट भनेको प्रोजेनी टेस्ट गरेर selection with progeny test also called progeny selection पनि भन्छ अथवा मोडिफिकेसन अफ मास सेलेक्सन भनेर एउटा ear to row method, half sib selection method, full sib selection method, selfed अथवा inbreed progeny selection method, individual के के हो म पढाउँछु। त्यस्तै गरेर अर्को इम्पोर्टेन्ट सेलेक्सन मेथड भनेको रिकरेन्ट सेलेक्सन भन्छ। त्यो रिकरेन्ट सेलेक्सनको डिफ्रेन्ट टाइप्स हुन्छ। एउटा सिम्पल रिकरेन्ट सेलेक्सन मेथड, अर्को चाहिँ recurrent selection for general combining ability। मैले भर्खर कम्बाइनिङ एबिलिटी भनेको छ, यसैमा आउँछ। जनरल जिसिए भन्छ, जनरल कम्बाइनिङ एबिलिटी हैन। Recurrent selection for general combining ability कसरी गर्ने म बताउँछु। अर्को recurrent selection for specific combining ability, त्यो कसरी बनाउने, त्यसरी कसरी भेराइटी के अरे इम्प्रुभ गर्ने बताउँछु। त्यस्तै गरेर अर्को रेसिप्रोकल रिकरेन्ट सेलेक्सन भन्छ। रेसिप्रोकल रिकरेन्ट सेलेक्सन पछाडि इन्डिभिजुअली आउँछ। फर्स्टमा चाहिँ तपाईँको mass selection, the number of plant selected on the basis of their phenotypes and the open pollinated seeds from them is bulked together to raise the next generation. हामीले के भन्थ्यौँ, सेल्फ पोलिनेटेड क्रपमा पनि यहाँको चाहिँ प्लान्टहरूलाई हेरेर फेनोटाइपिकल्ली सिमिलार प्लान्टहरूलाई चाहिँ हामीले सेलेक्ट गरेर त्यसको प्लान्टबाटलाई सेलेक्ट गरेर त्यसलाई चाहिँ हार्भेस्ट गर्ने हैन, अनि त्यो सिडलाई चाहिँ मिक्स गर्ने to raise the next generation भनेको थिएँ नि मैले। यसमा पनि त्यही हो, फेनोटाइपिकल्ली तपाईँको सिमिलार प्लान्टहरू हुन्छ। फेनोटाइपिकल्ली सिमिलार भनेको सिमिलार हाइट भएको, सिमिलार डिजिज रेसिस्ट गर्ने, सबै डिजिज रेसिस्ट गर्ने हैन, ड्राउट रेसिस्टेन्ट अथवा तपाईँको के अरे लिफ टाइप सेम भएको, सबै खालको फ्लावरिङ टाइम सेम भएको, म्याचुरिटी टाइम सेम भएको, त्यो डिफ्रेन्ट फेनोटाइपिक ट्रेटहरूलाई कन्सिडर गरेर सिमिलार प्लान्टहरूलाई चाहिँ सेलेक्सन गर्ने। तर सेल्फ पोलिनेटेड क्रपमा सेल्फिङ भए हुन्थ्यो होइन, तर क्रस पोलिनेटेड क्रपमा चाहिँ हामीले म्याटर्नल प्यारेन्ट यसको, किनकि यो त क्रस पोलिनेटेड क्रपमा त कहाँबाट कुन प्लान्टबाट पोलेन आएर यसलाई क्रस हुन्छ थाहा हुँदैन हामीलाई। त्यो भएर म्याटर्नल प्यारेन्ट भनेको फिमेल प्यारेन्टको पर्फर्मेन्सको बेसिसमा त्यो प्यारेन्ट कस्तो छ त्यसको पर्फर्मेन्स हेरेर हामीले चाहिँ के गर्छौँ, सेलेक्सन गर्छौँ। ओपन पोलिनेटेड सिड भन्छ। ओपन पोलिनेटेड भनेको कहाँबाट आएर कुन पोलेनले चाहिँ पोलिनेसन गर्यो हामीलाई थाहा हुन्न। सेल्फमा हामीलाई थाहा हुन्छ, सेल्फिङ भएको हुन्छ। क्रसमा चाहिँ हामीलाई के हुन्छ थाहा हुँदैन, कुन चाहिँ प्लान्टले कसरी आएर कुन चाहिँ पोलेनले आएर चाहिँ हामीलाई के अरे त्यहाँ पोलिनेसन गर्यो। ओपन पोलिनेसन हुँदाखेरि थाहा हुँदैन, त्यो भएर ओपन पोलिनेटेड सिड्स भनेको त्यो ओपन पोलिनेटेड सिमिलार फेनोटाइप भएको ओपन पोलिनेटेड सिड्सहरूलाई चाहिँ हामीले के गर्ने, बल्क टुगेदर मिक्स गरेर मिक्स गर्ने अनि त्यसको नेक्स्ट जेनेरेसन चाहिँ ग्रो गर्ने भन्छ। अब त mass selection is based on the maternal parent only मैले भनिसकेँ। And there is no control of pollen parent. Pollen parent हामीले कन्ट्रोल गर्दैनौँ जनरल मास सेलेक्सन गर्दाखेरि। कुनै अरू कुनै मेथडमा हामीले कन्ट्रोल गर्न सक्छौँ, तर यसमा चाहिँ हामीले जनरली पोलेन प्यारेन्टलाई चाहिँ कन्ट्रोल गरिँदैन। अब mass selection use for self and cross pollination हेर्दा सेम लागेको छ नि। Self and cross pollinated crops is same. सुरुमा सेम उस्तै टाइपको प्लान्टहरू यसरी सेलेक्सन गर्ने भने त्यहाँसम्म सेम हो। Mass selection use for self and cross pollinated crop is same, but के चाहिँ डिफ्रेन्स छ भन्दा, but to increase the favorable frequency of favorable alleles, the selection cycle may be repeated one or more times. Self pollinated क्रपमा हामीले यहाँबाट सेलेक्सन गऱ्यौँ, एक वर्षमा त्यसलाई मिक्स गरेर त्यसलाई चाहिँ एकचोटि यिल्ड ट्रायलहरू गर्थ्यौँ अनि बेस्ट भयो भने त्यसलाई चाहिँ भेराइटी डेभलप गर्थ्यौँ। तर तपाईँको क्रस पोलिनेटेड क्रपहरूमा चाहिँ to increase the frequency of favorable allele होइन, यहाँ चाहिँ राम्रो एलिलको फ्रिक्वेन्सी पपुलेसनमा सबैतिर आओस्, सबै प्लान्टमा जाओस् भनेर त्यो फ्रिक्वेन्सी इन्क्रिज गर्नको लागि चाहिँ the selection cycle may be repeated होइन। एक वर्ष यहाँबाट सेलेक्सन गर्यो, यहाँ रोप्यो सेलेक्टेड प्लान्ट, फेरि यहाँबाट सेलेक्सन गर्यो, अर्को वर्ष रोप्यो। अहिले प्रोसिडियरमा बताउँछु। त्यो भनेको सेलेक्सन साइकल इन्क्रिज गरेको, may be repeated one or more times in cross pollinated crop. Such selection scheme is also generally known as phenotypic recurrent selection पनि भन्छ। त्यो रिपिटेसन गरेको भएर त्यसलाई recurrent selection, phenotypic recurrent selection भनेर पनि भन्छ। प्रोसिडियरमा म बताउँछु।
The efficiency of mass selection primarily depend upon the number of gene controlling the character, हैन? किनकि number of gene controlling the character भनेको मतलब एउटा त्यो, अर्को जिन फ्रिक्वेन्सी, अर्को heritability of the concerned trait. जति number of gene controlling the character, qualitative character थोरै जिनले कन्ट्रोल गरेको भयो भने छिट्टो जेनेटिक गेन हुने भयो, छिट्टो चाहिँ हामीले भनेको टाइपको सेलेक्टेड हुने भयो, होइन? अनि त्यस पछाडि क्वान्टिटेटिभ ट्रेटहरू रहेछ, होइन, पोलिजेनिक इनहेरिटेन्स भएको रहेछ भने यो धेरै साइकल हामीले सेलेक्सन गरिरहनुपर्छ त्यो जिन पाउनको लागि, होइन? एकचोटि सेलेक्सन गर्दा 25% आउला, अर्कोचोटि अर्को एलिल आउँछ, फेरि अर्को 25 जोडिन्छ, अर्को एलिल आउँछ 25, यसरी धेरै साइकल सेलेक्सन गरे पछाडि बल्ल सबै लोकसमा भएको त्यसलाई कन्ट्रोल गर्ने जिनहरू चाहिँ एकै ठाउँमा कलेक्सन हुने भयो क्वान्टिटेटिभ ट्रेटमा। क्वालिटेटिभ ट्रेटमा चाहिँ एकचोटि एउटा जिनले मात्रै कन्ट्रोल गरेर रहेछ, भर्टिकल तपाईँको ऊ रहेछ भने एकचोटि कलेक्सन गर्दै त्यो जिन आयो भने हामीलाई त्यो ट्रेटको चाहिँ पर्फेक्ट आयो। त्यो भएर number of gene controlling the characters त्यसले डिटर्माइन गर्छ। जति जिन थोरै भयो छिटो गेन हुन्छ, धेरै हुने बित्तिकै टाइम लाग्छ भनेको। अर्को जिन फ्रिक्वेन्सी, त्यो जिन त छ तर त्यसको फ्रिक्वेन्सी पपुलेसनमा कति छ। जस्तै क्यापिटल ए भन्ने जिन रहेछ, फ्रिक्वेन्सी चाहिँ पपुलेसन जम्मा 0.2 रहेछ भन्यो भने हामीलाई चाहिने यो जिन भयो भने यो चाहिँ गेन गर्न टाइम लाग्छ, होइन? जति फ्रिक्वेन्सी धेरै भयो पपुलेसनमा त्यति छिटो गेन हुने भयो। त्यस्तै गरेर ट्रेटको हेरिटेबिलिटी, जुन ट्रेटलाई हामीले फोकस गरेका छौँ ट्रेटको हेरिटेबिलिटी हाई छ भने छिटो आउने भयो, लो छ भने त्यसलाई चाहिँ टाइम लाग्ने भयो। त्यो भएर त्यो डिफ्रेन्ट तपाईँको मास सेलेक्सनको इफिसियन्सी चाहिँ डिटर्माइन गर्ने फ्याक्टरहरू अथवा थिङ्सहरू भनेको चाहिँ number of gene controlling the character, gene frequency अथवा heritability of the concerned trait भन्छ। यसमा इफेक्टिभ फर मेरिट्स भनेर effective for highly heritable and easily identified trait, qualitative त्यस्तो खालको ट्रेटमा बढी इफेक्टिभ हुन्छ, बढी छिटो गेन हुन्छ। अब यसको डिमेरिट भनेर both superior and inferior plants pollinate selected plants which reduce the effectiveness of selection भनेको छ। यसको बारेमा पछाडि आउँछ, म बताउँछु। अब प्रोसिडियर भनेर फर्स्टमा हामीले के भन्यौँ, फेनोटाइपिकल्ली जुन सुपेरियर, सिमिलर सुपेरियर प्लान्टहरूलाई चाहिँ हामीले सेलेक्सन गर्ने, त्यो चाहिँ ओपन पोलिनेटेड हुन्छ, त्यसको ओपन पोलिनेटेड सिडहरूलाई चाहिँ हार्भेस्ट गर्ने, बल्क गर्ने, हार्भेस्ट गरेर त्यसलाई बल्क गर्ने, अनि अर्को जेनेरेसन चाहिँ हामीले रेज गर्ने भनेको थियौँ। हो, जस्तै यो भेराइटी चाहिँ यो एउटा कुनै हामीले इम्प्रुभ गर्न पर्ने, मास सेलेक्सन गर्न पर्ने यो भेराइटी छ भने यहाँबाट चाहिँ जस्तै यो एक नम्बरको प्लान्ट हामीलाई ठिक लाग्यो, यो चाहिँ हामीले सेलेक्सन गरियो यो प्लान्ट, अनि यहाँनिर अर्को प्लान्ट ठिक लाग्यो यसलाई सेलेक्सन गरियो यो प्लान्ट, अनि यहाँनिर अर्को तपाईँको राम्रो लाग्यो सिमिलर फेनोटाइप भएको सेम सबै मिलेको यहाँनिर सेलेक्सन गरियो, अर्को यहाँनिर गरियो, अर्को यहाँनिर, यसरी हामीले सेलेक्सन गर्छौँ नि। हो, त्यो सेलेक्टेड प्लान्ट यसलाई सेलेक्सन गरियो भने यसलाई चाहिँ कहाँ कुनबाट आएर पोलेनले क्रस गरेको छ हामीलाई थाहा हुँदैन। त्यो भएर यो ओपन पोलिनेटेड होइन, क्रस पोलिनेटेड हो। त्यो भएर म्याटर्नल प्यारेन्ट चाहिँ हामीले हेरेर त्यस म्याटर्नल प्यारेन्टलाई हेरेर हामीले सेलेक्सन गर्छौँ। प्याटर्नल प्यारेन्ट अथवा मेल प्यारेन्ट छ नि त्यसलाई चाहिँ हामीले थाहा हुँदैन, त्यसलाई कन्ट्रोल गर्न सकिँदैन भनेको। अब यो प्लान्टहरू सेलेक्सन गरे पछाडि यसको प्लान्टको सिडहरू चाहिँ सेलेक्सन गरेर सँगै थ्रेस गरे पनि भयो अथवा थ्रेसिङ गरेर सिड हार्भेस्ट गरेर बल्क गरे पनि भयो। यो बल्क सिडलाई सेकेन्ड इयरमा, फर्स्ट इयरमा यसो गर्छौँ, फर्स्ट साइकल अथवा सेलेक्सन साइकल। अब सेकेन्ड इयर अथवा सेकेन्ड सेलेक्सन साइकलमा यो सेलेक्टेड प्लान्टहरूको सिडलाई हामीले फेरि लगाउँछौँ। हामीले सेल्फ पोलिनेटेड भएको भए एकैचोटि यसलाई चाहिँ हामीले यिल्ड ट्रायल गर्थ्यौँ अरू चेक भेराइटीहरू युज गरेर। तर यहाँ चाहिँ फ्रिक्वेन्सी अफ डिजायरेबल एलिल अघि मैले भनेको थिएँ नि, त्यो डिजायरेबल एलिलको फ्रिक्वेन्सी अझ इन्क्रिज गर्नको लागि यो सेलेक्सन साइकल हामीले रिपिट गर्छौँ, 2 3 4 चोटि जति पनि गर्न सकिन्छ। जबसम्म हामीले भने जस्तो पपुलेसन यहाँ चाहिँ भने जस्तो राम्रो देखिँदैन तबसम्म के गर्छौँ हामीले त्यसलाई रिपिटेसन गरिरहन्छौँ, सेलेक्सन साइकल चाहिँ हामीले इन्क्रिज गरिरहन्छौँ। त्यो भएर सेकेन्ड इयरमा यो जुन सेलेक्टेड प्लान्टको सिडहरूलाई यहाँ रोपिदिने होइन, कुन क्रपको कति प्लान्टिङ डेन्सिटी त्यही डिजाइनमा यहाँ रोप्ने, अनि फेरि यहाँ पनि सुइटेबल सेलेक्ट, यहाँ राम्रो प्लान्ट यो होला सेलेक्सन गर्ने, यो अर्को राम्रो प्लान्ट यसलाई सेलेक्सन, सिमिलर फेनोटाइप भएको यो सेलेक्सन, यो सेलेक्सन, यसरी सेलेक्सन गर्ने होइन। अनि फेरि योलाई चाहिँ हामीले अब यहाँ हेर्दाखेरि सबै ठिक छ जस्तो लाग्यो भने यसलाई सेलेक्सन गरेर यसलाई फेरि अर्को ग्रो गर्ने है, ग्रो गरेर यहाँ ठिक छ जस्तो लाग्यो भने अब यो सिडलाई चाहिँ चेक भेराइटीहरू युज गरेर यिल्ड ट्रायलहरू गर्ने जुन सेल्फ पोलिनेटेडमा गरे जस्तो, अनि त्यस पछाडि बेस्टवालालाई चाहिँ भेराइटी बनाउने होइन, बेस्ट भयो भने त्यो चाहिँ भेराइटीको रूपमा डेभलप भयो, यो सेम भएको भएर यिल्ड ट्रायल मात्रै लेखिदिएको नलेखेको। अझै तपाईँको छैन भने फेरि यहाँबाट पनि के गर्छौँ हामीले सेलेक्सन गर्छौँ, त्यहाँबाट पनि फेरि सेलेक्सन गरेर अर्को जेनेरेसन ग्रो गरेर अनि त्यसरी हेर्छौँ। त्यसरी सेलेक्सन साइकल चाहिँ maybe repeated one year more times भनेर यहीँ लेखेको छ। यो गर्ने, सेलेक्सन साइकल भएन भने फेरि रिपिट गर्ने, फेरि रिपिट गर्ने। अनि जतिखेर चाहिँ तपाईँको हेर्दाखेरि अह यो सबै यहाँ सेलेक्सन गर्नुभन्दा अगाडि अर्को इयरमा रोपेर हेर्दाखेरि सबै प्लान्टहरू सबै मोरले सिमिलर देखिया छ, सबै पर्फेक्ट राम्रो देखिया छ भन्यो भने यो चाहिँ ठिक छ भनेर अब त्यसको सिडलाई चाहिँ बल्कमा हार्भेस्ट गरेर अनि त्यसलाई चाहिँ हामीले के गर्ने, यिल्ड ट्रायल गर्ने। यो चाहिँ प्रोसिडियर भयो, मास सेलेक्सनको प्रोसिडियर। तर यसको एउटा डिफेक्ट भनेर मैले डिमेरिटमा भनेको थिएँ, both superior and inferior plants pollinate selected plants। अब यो भनेको म बुझाइदिन्छु। यसको डिमेरिट्स भनेको के भन्दा बोथ सुपेरियर, यहाँनिर चाहिँ हामीले यो एक नम्बरको प्लान्ट, सपोज यो एक नम्बरको प्लान्ट भनेर सेलेक्सन गऱ्यौँ, यसलाई राम्रो, यो अर्को यो राम्रो प्लान्ट, यो राम्रो प्लान्ट, यो राम्रो प्लान्ट भनेर सेलेक्सन गऱ्यौँ। तर राम्रो प्लान्टलाई अरू नराम्रो भनेर छोडेको त नराम्रो प्लान्ट हो नि, त्यसले पोलिनेसन गरेको नि हुनसक्छ अथवा राम्रै प्लान्टको पोलेनले पोलिनेसन गरेको पनि हुनसक्छ, त्यो हामीलाई थाहा हुँदैन हो। एउटा कुरो फर्स्टमा त हामीले केही पनि कन्ट्रोल गर्न सकेन। सेकेन्ड इयरमा आए पछाडि फेरि हामीले यो प्लान्टहरू लगाउँछौँ, प्लान्टहरू सबै लगाए पछाडि फेरि यहाँमध्ये कुनै राम्रो कुनै नराम्रो देखिन्छ। राम्रोलाई चाहिँ सुपेरियर अथवा इन्फेरियर देखिन्छ। राम्रो भनेको सुपेरियर हामीले सेलेक्टेड गर्छौँ, सेलेक्सन गर्छौँ होइन, इन्फेरियरलाई हामीले डिस्कार्ड गर्छौँ यसरी होइन। अब यो सेलेक्सन गरेको प्लान्ट हुन्छ नि, स्पेसली यहाँ भन्दा नि यहाँनिर हामीले यहाँबाट पनि राम्रो आएको, यहाँबाट पनि राम्रो आयो भने ल सुपेरियर रहेछ भन्ने थाहा भयो। तर हामीले यो राम्रोलाई चाहिँ फेरि राम्रो पोलेनले क्रस गरेको छ कि नराम्रो पोलेनले क्रस गरेको छ हामीलाई थाहा हुँदैन क्या हो। राम्रो अथवा नराम्रो पोलेन केले क्रस गरेको छ थाहा हुँदैन। त्यो भएर तपाईँको अझ हामीले जति एक्सपेक्ट गरेका छौँ त्यति पर्फेक्ट चाहिँ नआउन सक्छ अर्को जेनेरेसन। त्यो भनेको चाहिँ यसको डिमेरिट भयो। यसमा हामीले अरू केही टेस्ट गरे हुँदैनौँ होइन। सेलेक्टेड जुन सुपेरियर प्लान्ट भन्छौँ त्यो सुपेरियर प्लान्टलाई चाहिँ आइदर सुपेरियर अथवा इन्फेरियर प्लान्टले पोलिनेट गरे हुनसक्छ। त्यो भयो भने सुपेरियरले गर्दै रहेछ भने त यो पर्फेक्ट आउने भयो, राम्रो आउने भयो। तर इन्फेरियर प्लान्ट पनि छ, त्यसको पोलेनले पोलिनेट गरेर रहेछ भने यो जति राम्रो आउनु पर्थ्यो हामीले राम्रो भने पनि त्यति राम्रो अझै नआउन सक्छ। त्यो डिफेक्टलाई चाहिँ हटाउनको लागि त्यसलाई मोडिफिकेसन अफ मास सेलेक्सन भन्छ। तिनवटा प्रोसिडियर छ, म बताउँछु। एउटा के गर्न सकिन्छ भन्दा inferior plants present in the field are detassel। जस्तै हामीले यो फर्स्ट जेनेरेसनमा यहाँ सेलेक्सन गऱ्यौँ, सेकेन्डमा चाहिँ हामीले यहाँ लगाएको छौँ भने यो फर्स्टमा त हामीले खासै कन्ट्रोल गर्दैनौँ, यो त ओरिजिनल पपुलेसन भयो। सेकेन्डमा त हामीले राम्रो राम्रो भनेर सेलेक्सन गरेको हुन्छ नि, त्यो मध्ये अब जुन जुन राम्रो सेलेक्सन गर्छौँ, यो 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 हामीले राम्रो भनेर सेलेक्सन गऱ्यौँ भने अरू प्लान्ट पनि हुन्छ नि, यो राम्रो भनेर सेलेक्सन गर्यो, यहाँ अरू सेलेक्सन नगरेको प्लान्ट पनि हुन्छ होइन। यो सेलेक्सन गरेको, सेलेक्सन गरेको, यो सेलेक्सन गरेको, यो नगरेको, यो सेलेक्सन गरेको, यो नगरेको, यस्तो छ भने अब हाम्रो एक नम्बरको inferior plants present in the field भनेको यो यस्तो खालको इन्फेरियर, यो खालको चाहिँ हामीले जुन सेलेक्सन नगरेको प्लान्ट छ त्यो प्लान्टलाई चाहिँ के गर्ने, हामीले डिट्यासल गरिदिने हो। तर त्यो चाहिँ कतिखेर गर्नु पर्यो भन्दा फ्लावरिङ हुनु टाइमभन्दा अगाडि नै, अरू फ्लावरिङ बाहेक अरू क्यारेक्टरहरू हेरेर त्यो प्लान्ट चाहिँ राम्रो छ कि नराम्रो छ अरू एपिरियन्स हेरेर राम्रो प्लान्टलाई हामीले सेलेक्सन गर्ने हो। सरी, राम्रो प्लान्टलाई चाहिँ हामीले राम्रो प्लान्टलाई यसलाई सेलेक्सन, राम्रो प्लान्टलाई चाहिँ हामीले के गर्ने, सेलेक्सन गर्ने, राम्रो राम्रोलाई हामीले सेलेक्सन गर्यो, यो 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 सेलेक्सन गर्यो भने सपोज यिनीहरू नराम्रो छ भने फ्लावरिङ हुने पोलेनहरू म्याच्योर हुनु अगाडि नै डिट्यासल गरिदिने। माथि डिट्यासलिङ भनेको माथिको टेसल छ नि त्यसलाई हातले सट्ट थुत्दिने हुन्छ अथवा काट्दै पनि हुन्छ, त्यसलाई फालिदिने। यसको पनि डिट्यासल गरिदियो भने अब के हुन्छ, फिल्डमा चाहिँ तपाईँको यो राम्रो राम्रो प्लान्टको मात्रै पोलेनहरू रहन्छ क्या, यो राम्रो राम्रो प्लान्टको मात्रै पोलेनहरू आउँछ, नराम्रो प्लान्टको पोलेन हामीले पहिल्यै डिट्यासल गरिदिइसक्यौँ। त्यो भयो भने अब के गर्छ, राम्रो पोलेनले मात्रै यसलाई क्रस गरेको हुन्छ। त्यो गऱ्यो भने अहिलेको जुन डिमेरिट छ एउटा त्यसरी हटाउन सकिन्छ। तर तपाईँको त्यो राम्रो नराम्रो भन्ने जुन हामीले सेलेक्सन गरेका छौँ त्यो चाहिँ बिफोर फ्लावरिङ चाहिँ हामीले डिटर्माइन गरेर त्यो बिफोर फ्लावरिङ नै त्यसलाई डिट्यासल गर्न पर्यो। अर्को प्रोसिडियर भनेको pollen from the selected plant, जुन जुन प्लान्टहरू हामीले सेलेक्सन गरेका छौँ होइन, त्यो सबै प्लान्ट भनेको राम्रो भनेर सेलेक्सन गरेको सबैको पोलेनहरू के गर्ने, हामीले चाहिँ पोलेनहरू चाहिँ कन्ट्रोल गरेर त्यो पोलेनहरू म्याच्योर हुने बित्तिकै पोलेनहरू कलेक्सन गरेर हामीले ह्यान्ड पोलिनेसन गरिदिने। जुन जुन राम्रो प्लान्ट हामीले सेलेक्टेड प्लान्ट छ त्यसलाई चाहिँ हातले अथवा ब्रसले ह्यान्ड पोलिनेसन गरिदिने हो।
त्यसलाई ह्यान्ड पोलिनेसन गरिदियो भने नराम्रो पोलेनहरू आएर त्यसलाई चाहिँ पोलेन के त्यसमा चाहिँ के हुन्छ, के अरे क्रस हुन पाएन होइन, नराम्रो पोलेनहरू आएर चाहिँ त्यसलाई क्रस गर्न पाएन। त्यो मेथडबाट पनि हामीले इम्प्रुभ गर्न सक्छौँ। अर्को चाहिँ के हो भन्दा एउटा इन्भाइरोमेन्टको कुरा पनि आउँछ। जस्तै यहाँनिर हामीले राम्रो भनेर सेलेक्सन गऱ्यौँ, राम्रो प्लान्ट चाहिँ अर्को जेनेरेसनमा राम्रै आउनुको मतलब यहाँ चाहिँ तपाईँको इन्भाइरोमेन्टल इफेक्ट गरे होइन रहेछ, जेनेटिकली राम्रो रहेछ, यहाँ पनि राम्रो आउनुको मतलब भन्ने हुन्छ। तर यहाँ राम्रो आउनुको मतलब यहाँ राम्रो थियो, यहाँ नराम्रो आयो भने यो चाहिँ के हो, इन्भाइरोमेन्टले यसलाई इफेक्ट गरेर रहेछ, त्यो इन्भाइरोमेन्टले इफेक्ट गर्ने खालको ट्रेट रहेछ भन्ने हुन्छ होइन। त्यो भएर तपाईँको इन्भाइरोमेन्ट पनि रिलेटेड हुन्छ। कहिलेकाहीँ के हुन्छ, यो फिल्डमा यतापट्टिको इन्भाइरोमेन्ट एकदम फर्टिलिटी भयो, इरिगेसन राम्रो भयो भने यतापट्टिको तपाईँको सबै प्लान्टहरू राम्रो देखाइन्छ, जेनेटिकल्ली नभए पनि इन्भाइरोमेन्टले गर्दा राम्रो देखिन्छ। यतापट्टि जेनेटिकली राम्रो हुँदा हुँदै इन्भाइरोमेन्टको कारणले गर्दा नराम्रो पनि देखिन सक्छ। त्यस्तो कन्डिसनमा पनि तपाईँको राम्रो छुट्ने नराम्रो आउने हुनसक्छ क्या। त्यस्तो खालको डिफेक्टलाई हामीले हटाउनको लागि स्ट्राटिफाइड मास सेलेक्सन अथवा grid method of mass selection भन्छ। त्यसको लागि यो फिल्डलाई चाहिँ डिफ्रेन्ट स्ट्राटामा, एउटा स्ट्राटाभित्र 40-50 प्लान्ट्स जति पर्ने गरेर यसरी डिफ्रेन्ट स्ट्राटामा चाहिँ हामीले फिल्डलाई यसरी, जस्तै यस्तो फिल्ड छ भने यहाँ चाहिँ 40-50वटा प्लान्ट होला, यहाँ 40-50 होला, यहाँ 40-50 होला, त्यति जति प्लान्ट पर्ने गरेर हामीले यसलाई फिल्डलाई चाहिँ यसरी डिभाइड गरिदिने। हार्भेस्ट गर्ने बेला यसरी डिभाइड गर्ने। सपोज एकदम यतापट्टि सबै राम्रो, यतापट्टि नराम्रो देखिया हुनसक्छ क्या। जेनोटाइपिकल्ली राम्रो हुँदा हुँदै इन्भाइरोमेन्ट गर्दा यतापट्टि नराम्रो देखिया हुनसक्छ, यतापट्टि जेनोटाइपिकली नराम्रो हुँदा हुँदै इन्भाइरोमेन्ट गर्दा राम्रो देखिया हुनसक्छ। यता मात्रै सेलेक्सन गरियो भने यतापट्टिको जेनोटाइपिकली राम्रो प्लान्टहरू छुट्छ। त्यो भएर हामीले अनि प्रत्येक स्ट्राटाबाट चाहिँ इक्वल नम्बर अफ प्लान्ट्स होइन, यहाँबाट चाहिँ 5वटा प्लान्ट सेलेक्ट गर्यो भने यहाँबाट पनि 5, यो मध्येको यति मध्येको बेस्ट 5, यति मध्येको बेस्ट 5, यति मध्येको बेस्ट 5, यति मध्येको बेस्ट 5, यति मध्येको 5वटा बेस्ट प्लान्ट, यति मध्येको 5वटा बेस्ट प्लान्ट, यति मध्येको बेस्ट 5वटा, यति मध्येको बेस्ट 5वटा, त्यसरी तपाईँको प्लान्टहरू कलेक्सन गरेर त्यसको सिड छुट्टै हार्भेस्ट गर्यो भने त्यसले पनि तपाईँको केही हदसम्म चाहिँ इम्प्रुभ गराउन सकिन्छ भन्छ। यसरी तिनवटा मेथडहरू चाहिँ हामीले युज गर्छौँ। त्यसलाई मोडिफिकेसन अफ मास सेलेक्सन पनि भन्छ है। त्यो डिमेरिट हटाउनलाई चाहिँ हामीले मास सेलेक्सन चाहिँ अलिकति मोडिफाई गरेको, इफेक्टिभनेस बढाउनलाई है। यसको चाहिँ हामीले जुन सेलेक्सन गर्छौँ त्यो सेलेक्सनको चाहिँ effectiveness, to improve the effectiveness of selection होइन भनेर आयो भने त्यसको एन्सर चाहिँ यो तिनवटा पोइन्ट हुन्छ। कहिले क्वेसनमा आए पनि छ, how do you के अरे improve the effectiveness of mass selection भनेर आयो भने यो तिनवटा पोइन्ट लेख्ने हो है। What is the, मैले सोधेँ कहिले काहीँ सोधे हुन्छु, what is the difference between the mass selection between self pollinated crop and cross pollinated crop भन्यो भने के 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 लेखेको हुन्छ। मैले एकदम एक्ज्याक्टली सोधेको सिम्पल एउटा पोइन्ट यही हो। यो एउटा सेल्फ पोलिनेटेड क्रपमा चाहिँ हामीले एक वर्ष मात्रै सेलेक्सन साइकल हुन्छ, तर to increase the frequency of favourable alleles in the population the selection cycle चाहिँ के हुन्छ, मास सेलेक्सनमा रिपिट गरे हुन्छ, 1 or more than 2 times, 2-3 times हामीले गरे हुन्छौँ। त्यो एउटा मेजर डिफ्रेन्स भनेको त्यो डिफ्रेन्स लेख भनेको। अनि त्यस पछाडि आएर मास सेलेक्सन कसरी गर्ने र यसको इफेक्टिभनेस बढाउनलाई के गर्ने भन्यो भने त्यसको इफेक्टिभनेस बढाउनलाई एउटा चाहिँ inferior plant present in the फिल्डलाई डिट्यासल गर्ने, अर्को चाहिँ सुपेरियर प्लान्टहरूको पोलेनहरू कलेक्सन गरेर त्यो पोलेनलाई बल्क गरेर त्यो पोलेनले चाहिँ सेलेक्टेड प्लान्टहरूलाई पोलिनेसन गराउने होइन। अनि अर्को चाहिँ ग्रिड मेथड अथवा stratified mass selection, grid method of mass सेलेक्सनलाई follow गर्यो भने त्यसले चाहिँ के गर्छ, मास सेलेक्सनको इफेक्टिभनेसलाई बढाउँछ, to improve the effectiveness of mass selection भनेर त्यस्तो खालको क्वेसन आउन सक्छ है। अब अर्को चाहिँ टाइटल छ प्रोजेनी सेलेक्सन। प्रोजेनी सेलेक्सन भन्छ। यो चाहिँ modification of mass selection. Mass सेलेक्सनमा हामीले प्रोजेनी टेस्ट गर्दैनौँ है, विदाउट प्रोजेनी टेस्ट भनेको थिएँ नि मैले। यहाँ चाहिँ हामीले प्रोजेनी टेस्ट यहाँ इफेक्टिभनेस बढाउन यसो गरियो, तर यसमा चाहिँ प्रोजेनी टेस्ट गरे हुँदैन। जुन सेल्फ पोलिनेसनमा हामीले सेल्फ पोलिनेसनको मास सेलेक्सनको मोडिफिकेसन गर्दा दोस्रो मेथडमा चाहिँ प्रोजेनी टेस्ट गरेर त्यसको बेसिसमा चाहिँ सेलेक्सन गरिएको थियो, तर यो क्रस पोलिनेसनमा त्यो प्रोजेनी टेस्ट पनि गरिँदैन। त्यो पोइन्ट पनि लेख्दा अझ राम्रो हुन्छ। अहिले भनेको पोइन्ट प्लस मास सेलेक्सनमा चाहिँ अलिकति इफेक्टिभ बनाउनलाई प्रोजेनी टेस्ट गरिन्छ इन सेल्फ पोलिनेटेड क्रप, तर mass selection in cross pollinated क्रपमा चाहिँ तपाईँको त्यसरी प्रोजेनी टेस्ट गरे हुँदैन भनेर त्यो पोइन्ट पनि टिपिराख, त्यो पोइन्ट हाल्यो भने मैले ठ्याक्क फुल मार्क्स दिन्छु। अब त्यस पछाडि आएर अब प्रोजेनी सेलेक्सन Year to row method, specially यो मास सेलेक्सन पनि अथवा यो प्रोजिनी सेलेक्सनहरू सबै क्रस पोलिनेटेड क्रपको जुन सेलेक्सन मेथड्सहरू छ, यो चाहिँ special major cross pollinated crop भनेको हाम्रो सिरियल क्रप्स भनेको मेज हो। त्यो भएर मेजको बेसिसमा बनाएको मेथड हो है। अरू क्रपहरूमा गर्दा कहिलेकाहीँ काहीँनिर अलिकति मोडिफाई हुनसक्छ। यो चाहिँ स्पेसल मेजलाई भनेर मेजलाई चाहिँ कसरी ब्रिडिङ गर्ने भनेर त्यसको बेसिसमा बनाएको चाहिँ सेलेक्सन मेथडहरू हो। अब इयर टु रो मेथड भन्छ। सामान्य इयर टु रो मेथड भनेको इयर भनेको एउटा यसरी बुझ्दा पनि हुन्छ, ठ्याक्कै त्यही त होइन। मकैको एउटा इयर हुन्छ नि, एउटा हार्भेस्ट गरेर अर्को चाहिँ एउटा प्रोजेनी रो बनाउँछौँ हामीले, हो। It is the simplest form of progeny selection which has been extensively used in maize. The scheme is very relatively simple and the selection cycle is only 1 year. हो, यो फर्स्टमा हामीले दुईटा स्किम छ, म बुझाउँछु। दुईटा स्किम, यसको स्किम के हो, यसमा के डिफेक्ट छ, त्यो भएर किन मोडिफाई गरेको, स्किम टूमा चाहिँ के गरेको छ भन्ने कुरा म बुझाउँछु। तर पहिला यो यतापट्टिको पढौँ। बट स्किम वान अनुसार गर्दा के हुन्छ, यो चाहिँ तपाईँको ओरिजिनल पपुलेसन, यहाँ चाहिँ सुपेरियर प्लान्टहरू सेलेक्सन गर्छौँ र इन्डिभिजुअल प्लान्ट हार्भेस्ट गर्छौँ, मिक्स गर्दैनौँ। इन्डिभिजुअल प्लान्ट हार्भेस्ट एउटाको एउटा प्रोजेनी रो, अर्कोको अर्को प्रोजेनी रो, यसरी बनाउँछौँ। अनि यो प्रोजेनी बेस्ट प्रोजेनी हामीले सेलेक्सन गर्छौँ। बेस्ट प्रोजेनीबाट बेस्ट प्लान्ट सेलेक्सन गरेर त्यो प्लान्टलाई फेरि हार्भेस्ट गरेर थर्ड इयरमा अर्को प्रोजेनी रो यसरी बनाउँछौँ, होइन। अनि फेरि यहाँबाट पनि फेरि यसलाई रिपिटेसन जतिखेरसम्म तपाईँको हामीले भने जस्तो पपुलेसन आउँदैन, इम्प्रुभ हुँदैन, त्यो selection cycle repeat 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 गरिरहन्छ। लास्टमा जब चाहिँ राम्रो छ जस्तो लाग्छ त्यो बेला चाहिँ त्यो सिडलाई सबै हार्भेस्ट के अरे उ गरेर मिक्स गरेर यसलाई चाहिँ फेरि अरू चेक भेराइटीहरू राखेर हामीले के गर्छौँ, यिल्ड ट्रायल गर्छौँ, हो। यिल्ड ट्रायलहरू गरेर बेस्ट भयो भने त्यसलाई चाहिँ हामीले के गर्छौँ, त्यसको सिड मल्टिप्लाई गरेर भेराइटी बनाउँछौँ। अब यसको डिफेक्ट चाहिँ के हुनसक्छ म फेरि बुझाउँछु एकछिन पख। But it suffers from the defect that the plants in the superior progenies are pollinated by both superior and inferior progenies. हामीले यहाँ फर्स्ट इयरमा चाहिँ राम्रो बेस्ट सुपेरियर प्लान्ट भनेर सेलेक्सन गर्छौँ, सेकेन्ड इयरमा लगाउँछौँ, यहाँ सुपेरियर इन्फेरियर भन्छौँ, सेलेक्सन डिस्कार्ड गर्छौँ। जुन सेलेक्टेड प्लान्ट छ यो त क्रस पोलिनेटेड भयो होइन, सेल्फमा भए त सेल्फिङ हुन्थ्यो, त्यो प्रब्लम हुन्थेन। क्रस पोलिनेटेड भएको कारणले गर्दा अर्को इन्फेरियर प्लान्टको पोलेन आएर पनि त्यसलाई क्रस गरे हुनसक्छ। त्यो भएर हामीले जति बेस्ट हुनुपर्थ्यो अर्को जेनेरेसनमा त्यति बेस्ट नआउन सक्छ क्या, त्यो डिफेक्ट हुन्छ। त्यो डिफेक्ट हटाउनुको लागि चाहिँ हामीले स्किम सेकेन्डलाई युज गर्छौँ होइन। Both superior and inferior progenies which reduce the effectiveness of selection. कसरी गर्ने म बताउँछु। So modified year to row method is develop to overcome this defect भन्छ। यो मेथड डेभलप भएको, अब त्यसलाई चाहिँ कसरी गर्ने फेरि म दोहोऱ्याएर बताउँछु है। यतापट्टिको मैले थ्योरी मात्रै अलिकति बुझाउनु खोजेको। अब यसमा स्किम फर्स्टमा एकदम प्रोसिडियर बुझ्यो भने सबै लेख्न सकिन्छ। स्किम फर्स्टमा चाहिँ हाम्रो के भनेको छ भन्दाखेरि जुन चाहिँ ओरिजिनल पपुलेसन भनेको जुन चाहिँ तपाईँले इम्प्रुभ गर्नुपर्ने छ, जुन भेराइटीलाई चाहिँ तिम्रो इम्प्रुभ गर्नुपर्ने छ त्यो भेराइटी भनेको ओरिजिनल पपुलेसन। जस्तै कुनै चाहिँ हामीले गाउँतिरको कुनै चाहिँ व्हाइट मेज होला अथवा कुनै जे नाम गरेको मकै हुन्छ नि होइन, त्यसलाई हामीले इम्प्रुभ, इभन रामपुर कम्पोजिट यिनीहरूलाई नै हामीले यो मेथडबाट इम्प्रुभ गर्न सक्छौँ होइन। त्यसरी इम्प्रुभ गर्नु छ भने हामीले चाहिँ त्यसलाई मकैको plant to plant distance, row to row distance के छ त्यो सबै मिलाएर हामीले चाहिँ फिल्डमा ट्रायल गर्छौँ नि। ट्रायलको रूपमा चाहिँ हामीले यसरी फिल्डमा लगाउँछौँ फर्स्ट इयरमा अथवा फर्स्ट सेलेक्सन साइकल भन्छ। त्यसमा plant selected on the basis of phenotype होइन। यो सुपेरियर लगायो भने यो एक नम्बरको प्लान्ट हामीले सेलेक्सन गऱ्यौँ, अर्को यहाँनिरको सुपेरियर लगायो भने यो दुई नम्बरको प्लान्ट सेलेक्सन गऱ्यौँ होइन। अनि यहाँनिर अर्को सुपेरियर प्लान्ट लगायो भने मैले सजिलोको लागि नम्बर लगाएको 3 नम्बर, यहाँनिर लगायो भने 4 नम्बरको प्लान्ट, अर्को यहाँनिरबाट 5 नम्बरको हेर्दाखेरि सबै सुपेरियर राम्रो भएको प्लान्टहरू हामीले के गर्ने, सेलेक्सन गर्ने। अब यो 1 नम्बरको प्लान्टको इन्डिभिजुअल प्लान्ट हार्भेस्ट गर्ने भनेको एउटा इयर हुन्छ नि, यसलाई सेपरेट प्लान्ट हार्भेस्ट गर्ने र यसलाई यसको सिडलाई चाहिँ यहाँनिर रोप्ने। सेल्फमा जस्तै 2 नम्बरको हामीले यहाँनिर रोप्यौँ, 3 नम्बरको अर्को थर्ड लाइनमा, अर्को फोर्थ फिफ्थ, यसरी हामीले इन्डिभिजुअल प्लान्टलाई इन्डिभिजुअल प्लान्ट हार्भेस्ट गरेर अनि त्यस पछाडि अर्को सेकेन्ड इयरमा अथवा सेकेन्ड सेलेक्सन साइकलमा चाहिँ इन्डिभिजुअल प्रोजेनी रो बनाउँछौँ क्या। यो चाहिँ ओपन पोलिनेटेड, यसमा पोलिनेसन कन्ट्रोल हुँदैन, ओपन पोलिनेटेड सिड होइन। यो 1 नम्बर हामीले हार्भेस्ट गऱ्यौँ भने यो प्लान्टलाई चाहिँ यो 1 नम्बरको प्लान्ट रहेछ भने यसलाई अरू कुनको पोलेन आएर क्रस गर्छ हामीलाई थाहा हुँदैन, होइन, ऱ्यान्डम हुन्छ। त्यो भएर तपाईँको कुन पोलेन आएर, त्यो भएर ओपन पोलिनेटेड भनेको। अब small individual plant progeny rows grown from the selected plant second इयरमा सुपेरियर प्रोजेनी is identified, होइन। सपोज यो भनेको यो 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 यसरी रोपेर रहेछ भने सुपेरियर, यो राम्रो सुपेरियर छ भने आइडेन्टिफाई गर्ने, यसलाई सेलेक्सन गर्ने। यो इन्फेरियर रहेछ भने डिस्कार्ड गर्ने, सुपेरियरलाई सेलेक्सन सेलेक्सन डिस्कार्ड सेलेक्सन, यहाँको यसरी selection discard selection selection discard यसरी गर्ने भनेको है। त्यो सानो भएर मैले यता लेखेको। अब phenotypically superior plant selected from the superior progeny, यो सुपेरियर प्रोजेनी मध्ये पनि जस्तै त्यो सुपेरियर प्रोजेनी मध्ये यहाँ धेरै प्लान्ट हुन्छ, त्यो मध्ये एकदम बेस्ट प्लान्टलाई सेलेक्सन गर्ने। यो पनि सुपेरियर प्रोजेनी मध्ये बेस्ट प्लान्टलाई सेलेक्सन गर्ने, होइन। यहाँ पनि बेस्ट प्लान्ट यहाँनिर हुनुपर्छ सक्छ, यसलाई चाहिँ सेलेक्सन गर्ने, यसलाई सेलेक्सन गर्ने, अनि यहाँबाट बेस्ट प्लान्ट चाहिँ यसरी के गर्ने, सेलेक्सन गर्ने। अब यो एउटा प्लान्टको त एउटा प्रोजेनी हार्भेस्ट गरे हुन्छ, त्यो लाइनलाई यहाँ रोप्ने, फेरि त्यसलाई यहाँ रोप्ने, योबाट आएको एउटालाई अर्को लाइनमा रोप्ने, योबाट आएको अर्कोलाई अर्को लाइनमा रोप्ने, योबाट आएकोलाई अर्को लाइनमा यसरी रोप्दै जाने। अब यो चाहिँ थर्ड इयर अथवा थर्ड सेलेक्सन साइकल भयो। यहाँ पनि सुपेरियरलाई सेलेक्सन गर्ने, discard selection selection discard selection यसरी गर्ने। अब यहाँ हेर्दाखेरि अब अर्को इयरमा फेरि त्यसरी नै जुन सेलेक्टेड छ सेलेक्टेड मध्येको नि बेस्ट प्लान्ट सेलेक्सन गरेर त्यसको इन्डिभिजुअल प्लान्ट हार्भेस्ट गर्ने, त्यसलाई यहाँ रोप्ने, यसरी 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 रोप्ने। अब हेर्दाखेरि यो एकदम पर्फेक्ट देखियो, ठिक छ, सबै लाइनहरू ठिक छ जस्तो लाग्यो भने यसलाई चाहिँ हार्भेस्ट गरेर यसलाई चाहिँ यिल्ड ट्रायल गर्ने, अरू चेक भेराइटीहरू लागेन भने फेरि यो साइकल चाहिँ हामीले जतिचोटि ब्रिडरले चाहिँ जति बेलासम्म यो इम्प्रुभ भएको छैन जस्तो लाग्छ त्यति बेलासम्म चाहिँ यो रिपिटेसन गरिरहन सक्छ। यो चाहिँ के हुन्छ, रिपिटेसन भइरहन सक्छ। Third selection cycle, fourth selection cycle, fifth, six जतिचोटि पनि गर्न सकिन्छ। त्यो is depend upon breeder. ब्रिडरले हेरेर एनालाइसिस गरेर यो अब चाहिँ कम्प्लिट राम्रो आयो भनेपछि छोडिदिने, यिल्ड ट्रायल गर्ने, नभए चाहिँ त्यसलाई त्यो सेलेक्सन गर्नुको मतलब फ्रिक्वेन्सी अफ फेभरेबल एलिलहरू चाहिँ इन्क्रिज गर्नको लागि। यो चाहिँ फर्स्ट स्किम भयो। अब यसको डिफेक्ट भनेको अघि नै मैले भनिसकेको छु। यसको डिफेक्ट भनेको चाहिँ यो त फर्स्ट इयरमा हामीले सेलेक्सन गऱ्यौँ, सेकेन्ड इयरमा आउँदाखेरि हामीले यो प्लान्ट सेलेक्सन गऱ्यौँ नि, यो सेलेक्सन गऱ्यौँ, यो चाहिँ डिस्कार्ड गरेको छ होइन, यो सेलेक्सन गरेको छ। अब यो सेलेक्सन भएको लाइनमा अथवा यो मध्ये पनि कुनै प्लान्ट हामीले सेलेक्सन गऱ्यौँ, यसलाई चाहिँ अब यो इन्फेरियर प्लान्टले आएर कुनले आएर तपाईँको चाहिँ पोलिनेट गर्यो त्यो हामीलाई थाहा हुँदैन होइन, कुनले आएर चाहिँ पोलिनेट गर्यो। यसले यो डिस्कार्ड गरेको पोलेनहरू आएर पनि पोलिनेसन हुनसक्छ अथवा यो सुपेरियरकै आएर पोलिनेसन हुन्छ, त्यो चाहिँ हामीलाई फिक्स हुँदैन। हामीले चाहिँ के भन्छौँ, इन्फेरियरले आएर पनि पोलिनेसन गरे हुनसक्छ। त्यो भएर यो हामीले हार्भेस्ट गरेर आएको जति राम्रो हुनुपर्थ्यो अर्को जेनेरेसनमा त्यति कम्पेरिटिभली त राम्रो देखिन्छ, तर त्यति सुपेरियर नहुन सक्छ। त्यो एउटा डिफेक्ट भयो। त्यो डिफेक्ट हटाउनलाई स्किम टूमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यो चाहिँ हामीले स्किम वानमा जस्तै फर्स्ट इयरमा यसरी नै सेलेक्सन गर्यो, अनि त्यो सेलेक्सन गरेको लाइनलाई चाहिँ 1 2 3 4 यसरी नै हामीले इन्डिभिजुअल प्रोजेनी रो बनाउँछौँ, अनि यसलाई सेलेक्सन गर्यो, डिस्कार्ड सेलेक्सन सेलेक्सन डिस्कार्ड। अब यो भनेको चाहिँ एक नम्बरको प्लान्ट हार्भेस्ट गरेर योबाट आएर रहेछ, यो दोस्रो लाइन चाहिँ 2 नम्बर 3 नम्बर यसरी हामीले हार्भेस्ट गरेको हुन्छ नि, 2लाई डिस्कार्ड, 3लाई सेलेक्सन होइन, 4लाई चाहिँ हामीले डिस्कार्ड गरेर 5 4 4 सेलेक्सन सेलेक्सन यसरी गरेको हुन्छौँ नि। जुन जुन सेलेक्टेड छ त्यसको त यहाँ एउटा घोगाबाट आएको त धेरै सिड हुन्छ, एउटा रोमा रोपेको सिड जति हुन्छ, बाँकी रिम्नेन्ट सिड हुन्छ नि यहाँ, हामीले त्यसलाई किप गरेर राख्ने हो। फर्स्ट इयरमा जुन हार्भेस्ट गरेको सिड हुन्छ, फर्स्ट इयरमा यहाँ हार्भेस्ट गरेको सिड, यसको चाहिँ अलिकति सिड हामीले यहाँ रोप्छौँ, बाँकी सिड चाहिँ हामीले राख्छौँ क्या। अब हामीले सेकेन्ड इयरमा चाहिँ यो लाइन सेलेक्सन गर्छौँ, यहाँ जस्तै नै पर्फर्मेन्स हेरेर लाइन सेलेक्सन गर्छौँ हो। अब हामीले यो लाइन त फर्स्ट देखियो, राम्रो देखियो, तर यसको लागि चाहिँ राम्रो पोलेनले क्रस गरेको छ कि नराम्रो पोलेनले क्रस गरेको छ हामीलाई थाहा छैन। अब हामीले यो लाइन राम्रो देखियो होइन, यहाँ पनि राम्रो थियो, यहाँ पनि राम्रो देखियो भन्यो भने यो चाहिँ यहाँ चाहिँ तपाईँको सुपेरियर पोलेनले क्रस गरेर रहेछ भने थाहा भयो। यो ओरिजिनल पपुलेसनमा चाहिँ राम्रोलाई राम्रोले क्रस गरेर रहेछ, त्यो भएर यहाँ पनि राम्रो आयो भन्ने हुन्छ नि, हामीले त्यसरी थाहा पाउनु पर्यो। तर यहाँनिर के गरेको छ त थाहा छैन कुन पोलेनले क्रस गरेको छ। यहाँ नराम्रो आउनुको मतलब यहाँ राम्रो थियो, यसलाई चाहिँ इन्फेरियर पोलेनले क्रस गरेर रहेछ, त्यो भएर यहाँ चाहिँ नराम्रो आयो भनेर बुझ्नु पर्यो हो। यहाँ राम्रो आउनुको मतलब यसलाई चाहिँ सुपेरियर पोलेनहरूले क्रस गरेर रहेछ होइन, यो चाहिँ अलिकति हेरिटेबल रहेछ, इन्भाइरोमेन्टल इफेक्ट कम भएको रहेछ, त्यो चाहिँ राम्रो आयो भनेर त्यसरी बुझ्न पऱ्यो क्या। त्यो बुझ्यो भने अब यसलाई चाहिँ यो नराम्रो जुन योबाट अर्को जेनेरेसनमा नराम्रो आउँथ्यो नि, त्यसलाई हटाउनुको लागि चाहिँ हामीले यो लाइनको पर्फर्मेन्स, यसको प्रोजेनी टेस्ट गरेर यसको चाहिँ हामीले पर्फर्मेन्स हेर्छौँ। हेरेर अर्को जेनेरेसनमा चाहिँ यसको बाँकी सिड, यो राम्रो आउनुको मतलब यहाँको सिड चाहिँ राम्रो रहेछ भन्ने भयो क्या। यो अलिकति सिड यहाँ रोप्यो, यसको बाँकी सिड जुन जुन सेलेक्सन भएको छ, यो सेलेक्सन छ भने यसको चाहिँ बाँकी seed equal number of seed जुन जुन सेलेक्टेड छ त्यसको रिमनेन्ट सिड हुन्छ नि, यसको चाहिँ 200 ग्राम मिसायो भने यसको 200, यसको 200 होइन, सबैको चाहिँ 200-200 ग्राम चाहिँ सिडहरू हामीले के गर्छौँ, रिमनेन्ट सिडहरू 200-200 ग्राम रिमनेन्ट सिडहरू चाहिँ हामीले बाँकी सिडहरूलाई इक्वल एमाउन्टमा मिक्स गरेर थर्ड इयरमा चाहिँ हामीले त्यसलाई ग्रो गर्छौँ। त्यो थर्ड इयरमा त्यसलाई ग्रो गर्यो भने अब यहाँको जस्तो चाहिँ इन्फेरियर प्लान्टहरूले चाहिँ पोलेनहरूले हामी क्रस गर्नु पाएन क्या, क्रस गरेन। यसको मतलब यहाँ सुपेरियर पोलेनले क्रस गराएको छ, त्यो सुपेरियर सिड नै यो थर्ड इयरमा आउने भयो। अनि थर्ड इयरमा फेरि हामीले क्रस गराउने, के अरे ओपन पोलिनेसन हुन दिने, यहाँ सुपेरियर प्लान्टहरू सेलेक्सन गर्ने होइन, सेलेक्सन गरेर यसरी इन्डिभिजुअल प्लान्ट हार्भेस्ट गर्ने, अनि योलाई यहाँ रोप्ने, यसको अलिकति सिड, यसको अलिकति सिड, यसको अलिकति सिड, सबैको यहाँ रोपिन्छ। यहाँ यही साइकल दोहोऱ्याउने होइन। यो दुईवटा इयरको चाहिँ फर्स्ट सेलेक्सन साइकल हुन्छ, यो superior inferior superior superior inferior हुन्छ नि, जुन जुन सुपेरियर छ त्यसको यहाँ बाँकी सिडलाई चाहिँ बल्ल फेरि अर्को वर्ष यहाँ लगाउने, सबै यहाँ मिक्स गरेर लगाउने। अब यो लगाउँदा फेरि यो बेस्ट देखियो भने एकैचोटि यसलाई यिल्ड ट्रायल गर्ने, अझ यसमा पनि तपाईँको राम्रो देखिएन भने यसलाई चाहिँ फेरि के गर्ने, यो सेलेक्सन साइकल चाहिँ फेरि रिपिट गर्न सकिन्छ। यो सेलेक्सन सेकेन्ड सेलेक्सन साइकल फेरि थर्ड सेलेक्सन साइकल हुनसक्छ। त्यसरी चाहिँ हामीले इयर टु रो मेथडमा प्रोजेनी सेलेक्सन गर्दाखेरि चाहिँ अब के अरे जुन डिफेक्ट हुन्छ त्यो डिफेक्टलाई चाहिँ त्यसरी हटाउन सक्छौँ भन्छ। बुझिन्छ?
सर फेरि एकचोटि भनिदिनु न।
बुझेन हौ? है है, यहाँ खाली स्लाइडमा म फेरि एकचोटि अर्कै ठाउँमा भन्नु खोजेको कस्तो हो भन्दाखेरि म फेरि बनाउँछु। फर्स्ट स्किममा चाहिँ फर्स्ट स्किमले चाहिँ के भन्छ भन्दा म यति पढाउँछु, बरु बुझेर जाऊ। फर्स्ट स्किममा चाहिँ हाम्रो यसरी जुन चाहिँ भेराइटीलाई हामीले इम्प्रुभ गर्नुपर्ने थियो होइन, त्यो इम्प्रुभ गर्ने भेराइटीलाई हामीले यसको प्लान्ट टु प्लान्ट सबै मेन्टेन गरेर लगाउँछौँ। लगाएर यहाँ चाहिँ पोलिनेसन कन्ट्रोल हुँदैन, ओपन पोलिनेसन भनेको जुनसुकै प्लान्टले पोलेनले जहाँ पनि क्रस हुनसक्छ, ओपन पोलिनेसन हुन्छ। अनि यहाँ मध्येबाट फिमेलको प्यारेन्टको चाहिँ हामीले सेलेक्सन गर्ने भनेको त फिमेल प्लान्ट सेलेक्सन गर्ने हो होइन। त्यो हेरेर जस्तै 1 नम्बरको प्लान्ट सेलेक्सन गऱ्यौँ, यहाँ 2 नम्बरको प्लान्ट, यहाँ 3 नम्बरको प्लान्ट, यहाँ 4 नम्बरको प्लान्ट, यहाँ 5 नम्बरको प्लान्ट, यसरी सेलेक्सन गर्छौँ क्या। सेलेक्सन गरेर प्रत्येक इन्डिभिजुअल प्लान्ट हार्भेस्ट गर्ने, यसको एउटा खाममा राख्ने सिड, 2 नम्बरको, 2 नम्बरको यहाँ राख्ने, 3 नम्बरको यहाँ, 4 नम्बरको यहाँ होइन, 5 नम्बरको यसरी राखेको हुन्छ नि। यो फर्स्ट इयर भयो, फर्स्ट सेलेक्सन। सेकेन्ड इयरमा जाँदा यो 1 नम्बरकोबाट यो फर्स्ट रोमा लगाउने, 2 नम्बरकोलाई सेकेन्ड रोमा, 3 नम्बरको यसरी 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 लगाउने। तर यो सबै सिड हुँदैन, यहाँ अलिकति सिडले यहाँ लगाउनु पुग्छ, बाँकी सिड चाहिँ हामीले किप गर्छौँ, राख्छौँ। अब सेकेन्ड इयरमा पनि हाम्रो यहाँ ओपन पोलिनेसन नै हुन्छ, पोलिनेसन कन्ट्रोल हुँदैन। त्यो हेर्दाखेरि हामीले हेरेर पहिला progeny row, best progeny row selection गर्छौँ। यो बेस्ट छ भने यो सेलेक्टेड भयो, यो इन्फेरियर छ भने सुपेरियर छ भने सेलेक्टेड, इन्फेरियर डिस्कार्ड भयो। यो सेलेक्सन सेलेक्सन होला, यो डिस्कार्ड सेलेक्सन डिस्कार्ड यसरी होइन डिस्कार्ड भयो। अब हामीले फर्स्टमा त फर्स्ट स्किममा चाहिँ केही नै गर्दैनौँ, जुन सेलेक्टेड छ यो सेलेक्टेडको पनि यहाँमध्ये पनि धेरै प्लान्टमध्ये बेस्ट प्लान्ट हुन्छ नि, त्यो बेस्ट प्लान्ट सेलेक्सन गर्छौँ योबाट। यो सेलेक्टेडको पनि यहाँबाट यहाँनिर बेस्ट प्लान्ट सेलेक्सन गर्ने, यसको बेस्ट प्लान्ट सेलेक्सन गर्ने, यसको बेस्ट प्लान्ट कहाँनिर छ एकवटा प्लान्ट सेलेक्सन गर्ने र त्यो प्लान्टको पनि इन्डिभिजुअल प्लान्ट हार्भेस्ट गरेर एउटा रोबाट एउटा प्लान्टबाट आएको हार्भेस्ट भयो होइन, 1 2 त्यसरी। अब यसलाई फेरि अर्को इयरमा यहाँ रोप्ने, यहाँ रोप्ने, यहाँ रोप्ने, यसरी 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 रोप्छौँ। रोपिसके सर हेर्दाखेरि यो ठिक लाग्यो भने यो सिडलाई बल्कमा हार्भेस्ट गरेर यसलाई चाहिँ हामीले अरू चेक भेराइटीहरू युज गरेर यिल्ड ट्रायल गर्छौँ होइन। बेस्ट भयो भने यसको सिड मल्टिप्लाई गर्छौँ, भएन भने फेरि यसलाई सेलेक्सन गर्ने, discard discard selection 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 discard. अनि यो सेलेक्टेड लाइनको फेरि तपाईँको यो मध्ये पनि बेस्ट प्लान्टलाई सेलेक्सन गर्ने, हार्भेस्ट गर्ने, बेस्ट प्लान्टलाई सेलेक्सन गर्ने, बेस्ट प्लान्टलाई सेलेक्सन गरेर हार्भेस्ट गर्ने, यसलाई फेरि अर्को जेनेरेसनमा यसरी लगाउने। यो त बुझ्यो होइन? भन त, यो बुझ्यो कि बुझेन यो फर्स्ट स्किम चाहिँ?
बुझेँ सर।
ओके, अब यसको डिफेक्ट भनेको चाहिँ के भन्दाखेरि यो सेकेन्ड इयर छ नि, यो सेकेन्ड इयरमा चाहिँ के हुन्छ भन्दाखेरि यहाँ फर्स्ट इयरमा त हामीले बेस्ट भनेर सेलेक्सन गरेका हुन्छौँ, यहाँ चाहिँ पोलिनेसन कन्ट्रोल हुँदैन, हामीलाई थाहा हुँदैन। फर्स्ट इयरमा बेस्ट भनेर आएको सेकेन्ड इयरमा पनि बेस्ट निस्कियो भने यहाँ चाहिँ राम्रै पोलेनले क्रस गरेर रहेछ भन्ने कुरा हामीलाई थाहा हुन्छ हो, हामीले त्यसरी बुझ्नु पर्यो। अब यो राम्रै पोलेनले क्रस गरेर रहेछ र सेकेन्ड इयरमा राम्रो राम्रो आयो, तर सेकेन्ड इयरबाट हामीले थर्ड इयरमा जाँदा त फेरि यहाँ त ओपन पोलिनेसन भएको हुन्छ, यो पोलेनले यसलाई गरेर रहेछ, यसले यसलाई गरेर रहेछ भने त यहाँ राम्रै आयो, कम्पेरिटिभली त हामीले राम्रो भनेर सेलेक्सन गर्छौँ। कहिलेकाहीँ यो इन्फेरियर भनेर हामीले जुन डिस्कार्ड गरेको पोलेनहरूले यसलाई क्रस गरेर रहेछ भने यो थर्ड इयरमा चाहिँ जति राम्रो आउनुपर्ने हो त्यति राम्रो नआएको हुन्छ क्या, त्यति राम्रो आउन सक्दैन। भनेको यति त यति पनि ठिकै छ, तर यसलाई अझ इम्प्रुभ गर्न सकिन्छ। त्यो इम्प्रुभ गर्ने मेथड भनेको स्किम सेकेन्ड, त्यसमा चाहिँ स्किम सेकेन्ड, त्यसमा चाहिँ हामीले के गर्छौँ, यो चाहिँ त्यसै अहिलेको जस्तै 1 नम्बर 2 नम्बर यसरी 3 नम्बर यसरी सेलेक्सन भयो होइन, यहाँ सबै सेलेक्सन भयो। सेकेन्ड इयरमा पनि यहाँको जस्तै यसरी नै 1 2 3 4 प्रोजेनी रोमा यसरी नै रोपियो। अनि सेकेन्ड इयरमा यसलाई सेलेक्सन गरियो, discard selection selection discard selection discard गरियो। अब थर्ड इयरमा जाने बेला मात्रै हामीले के चलाकी गर्छौँ भन्दाखेरि यो यहाँबाट यहाँ आउनुको मतलब यसलाई राम्रैले क्रस गराएर चाहिँ यहाँ पनि राम्रो देखियो होइन, यसले इन्भाइरोमेन्टले पनि इफेक्ट गरेर रहेछ, राम्रो पोलेनले क्रस गराएर रहेछ भन्ने भयो। अब यो सिड त हामीले अलिकति चाहिँ यहाँ रोपेका हुन्छौँ, बाँकी सिड हुन्छ नि। अब यो बाँकी सिड त अहिलेसम्म नराम्रो पोलेनले क्रस गराएको छैन, ओरिजिनल सिड भयो, प्यारेन्टको सिड भयो। यो प्रोजेनीको हामीले पर्फर्मेन्स मात्रै हेरेर यसको प्यारेन्टको सिड चाहिँ सेलेक्सन गऱ्यौँ क्या, यो सिड। अनि यस्तै गरेर यो कुन खामबाट आएको यसको रिमेनिङ सिड यो सिड, अनि अर्कोबाट थर्डबाट आएको यो सिड, कुन कुन सिड यहाँ जुन जुन सेलेक्टेड छ त्यो सेलेक्टेड लाइनको चाहिँ जुन फर्स्ट इयरको ओरिजिनल सिड छ त्यो रिमेनिङ सिडलाई चाहिँ मिक्स गरेर लगाइदियो भने योबाट स्केप भयो नि। अब यो चाहिँ यहाँ पनि राम्रो रहेछ, यहाँ पनि राम्रो भएको राम्रो सिड मात्रै यहाँ आउने भयो क्या, अनि त्यसको बिचमा मात्रै क्रस हुने भयो हो। अब फेरि यो एउटा साइकल भयो, अनि अर्को साइकलमा फेरि यहाँबाट पनि राम्रो राम्रो प्लान्टहरू सेलेक्सन गर्ने, अनि त्यो सेलेक्टेड प्लान्टहरूको प्रोजिनी रो यसरी यसरी बनाउने। अब यहाँ ठिक छ जस्तो एउटा साइकलमै कम्प्लिटली राम्रो आयो जस्तो लाग्यो भने यसलाई के गर्ने, यसको सिडलाई हार्भेस्ट गरेर यसलाई चाहिँ अरू चेक भेराइटीहरू राखेर यिल्ड ट्रायल गर्ने, होइन भने फेरि यहाँबाट सेलेक्सन डिस्कार्ड होइन, एक दुई साइकल त गर्छौँ, सेलेक्सन सेलेक्सन डिस्कार्ड गरियो भने यो पनि फेरि के हुन्छ, यसको पर्फर्मेन्स यो यहाँबाट आएको हुन्छ नि, यसको पर्फर्मेन्स हेरेर यहाँको बी रिमनेन्ट सिड, यो रिमनेन्ट सिडलाई फेरि अर्को साल चाहिँ यो जुन जुन सेलेक्टेड छ यसको चाहिँ रिमनेन्ट सिडलाई सबै मिक्स गरेर अर्को first second third fourth fifth इयरमा चाहिँ यहाँ रोप्ने होइन। रोपेर यो चाहिँ बेस्ट देखियो भने यसको सिड चाहिँ यहाँभन्दा पनि अझ यो इयरमा हेर्ने हो, यो इयरमा बेस्ट देखियो भने यसको सिडलाई हार्भेस्ट गरेर यसलाई चाहिँ यिल्ड ट्रायल गर्ने होइन, यिल्ड ट्रायल गर्ने, छैन भने फेरि यहाँबाट सेलेक्सन गर्ने, सेलेक्सन साइकल इन्क्रिज गर्ने। बुझ्यौ?
Yes sir.
Okay, राम्रो। त्यसो भने आजलाई मैले यति पढाउँ।
सर, यसमा के हामीले F2 लाई हेर्ने अनि एफ
हजुर भन त फेरि।
हेलो।
हजुर भन भन।
सर, यो सेकेन्डमा जुन पढाउनु भयो त्यसमा के हामीले F2 लाई हेरेर अनि फेरि F1 को लाई नै ग्रो गर्ने हो?
यहाँ F1 र F2 भन्ने हुँदैन, त्यसरी नसम्झ। यहाँ यो चाहिँ तपाईँ तिम्रो हेट्रोजाइगस पपुलेसन हुन्छ नि, त्यो पहिला त्यो टर्मिनोलोजी अलिकति त्यसलाई त्यसरी भन्दा मिल्दैन, F1 F2 भनिँदैन त्यसमा। त्यो चाहिँ मिक्स्ड पपुलेसन F1 heterozygote हुनसक्छ होइन, त्यो क्रस पोलिनेटेड क्रपको ओपन पोलिनेटेड भेराइटी भन्छ त्यसलाई, OPV भन्छ। त्यो चाहिँ F2 भन्दा पहिलो वर्ष र दोस्रो वर्ष भन, फेरि भन्न खोजेको त भन त फेरि पहिलो वर्ष र दोस्रो वर्ष के भन्नु खोजेको?
सर, जस्तै कि अब पहिलो वर्षको प्लान्ट आयो होइन, त्यसमध्ये भएको अब राम्रो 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 हामीले चाहिँ दोस्रो वर्ष ग्रो गर्छौँ नि होइन, अनि दोस्रो वर्ष जुन जुन राम्रो आउँछ नि, अनि त्यसको चाहिँ पहिलो वर्षकै त्यसको सिडलाई लिएर फेरि अर्को तेस्रोमा चाहिँ ग्रो गर्ने होइन तेस्रो वर्ष चाहिँ।
हो, हो। स्किम वानमा चाहिँ हामीले दोस्रो वर्षकै सिडलाई तेस्रो वर्ष लगाउँछौँ होइन। स्किम टूमा इम्प्रुभ गर्नलाई चाहिँ दोस्रो वर्षको चाहिँ प्रोजेनीको पर्फर्मेन्स मात्रै हेर्छौँ, हेरेर जुन चाहिँ राम्रो सेलेक्सन भएको लाइन छ त्यसको पहिलो वर्षको आएको सिड हुन्छ नि, कुन प्लान्टबाट आएको सिड हो, त्यसको पहिलो वर्षको बचेको सिडलाई मात्रै हामीले तेस्रो वर्षमा चाहिँ मिक्स गरेर लगाउने।
अनि हजुर।
फेरि पहिलो वर्षको बचेको जुन जुन लामको राम्रो सिडहरू छ, बचेको सिडहरू तेस्रो वर्षमा लगाउने, फेरि त्यहाँ चाहिँ तपाईँको तेस्रो वर्षमा फेरि तपाईँको राम्रो राम्रो प्लान्टहरू सेलेक्सन गर्ने, त्यसरी लगाउने भनेको। त्यो गर्दाखेरि त्यसको main एउटा Benefit भनेको दोस्रो वर्ष जुन राम्रो प्लान्ट थियो नि, राम्रो प्लान्टलाई नराम्रो प्लान्टको पोलेनले पनि क्रस गर्न सक्थ्यो, त्यो डिफेक्ट चाहिँ हराउँछ।
ए, thank you sir.
र तेस्रो वर्ष त्यसरी गर्दाखेरि अझ आउने चाहिँ मकैको जुन त्यो पर्फर्मेन्स हुन्छ नि, त्यो तपाईँको पपुलेसनको त्यो पर्फर्मेन्स चाहिँ अझ राम्रो आउँछ भन्छ। ओके, यति गरेँ है मैले आज, धेरै एकैचोटि बुझ्दैन, यो सम्झ्यो पढ, अनि फेरि अरू मेथड भोलि पढाउँछु है। हुन्छ? ओके।
Okay sir.
Okay, ल पढ्दै गर, अझै कन्फ्युजन भयो भने म पछि क्लासमा दुई चारवटा क्लास रिभिजन क्लासहरू लिन्छु, त्यो बेला अझै भनिदिन्छु है।
सर, एकचोटि यो सेल्फ पोलिनेसन र क्रस पोलिनेसनको मास सेलेक्सनको डिफ्रेन्स भन्नु न।
सेल्फ पोलिनेसनमा चाहिँ तपाईँको पहिला कुरो सेल्फ पोलिनेसन भन्ने बित्तिकै त्यो पोलेन सेल्फिङ भएको हुन्छ, त्यसमा ओपन पोलिनेसन हुँदैन होइन, त्यो त जनरल कुरा भयो। सेल्फ पोलिनेसनमा कस्तो हुन्छ भन्दा मास सेलेक्सन हामीले एक वर्ष मात्रै मास सेलेक्सन गर्छौँ, अनि त्यस पछाडि यिल्ड ट्रायलहरू गर्छौँ। तर क्रस पोलिनेटेड क्रपमा चाहिँ किनकि एक वर्ष सेल्फिङ भएको हुन्छ, जे जे जिन छ त्यो जिन चाहिँ त्यहाँ फिक्स भइसक्छ सेल्फ पोलिनेटेड क्रपमा। क्रस पोलिनेटेड क्रपमा चाहिँ एउटा प्लान्टमा एउटा जिन, अर्को प्लान्टमा अर्को जिन छ भने त्यो चाहिँ के हुन्छ, क्रस हुँदै जाँदा सबै पपुलेसनमा चाहिँ फैलिया हुन्छ क्या, सबै पपुलेसनमा एज अ होल हामीले त्यसरी मेजर गर्छौँ। त्यो भएर त्यो इफेक्टिभनेस बढाउनको लागि चाहिँ क्रस पोलिनेटेड क्रपहरूमा चाहिँ त्यो सेलेक्सन साइकल चाहिँ रिपिट गर्न सकिन्छ। 2 years, 3 years, 4 years ब्रिडरले हेरेर त्यसरी सेलेक्सन साइकल चाहिँ रिपिट गरेको हुन्छ। एउटा मेजर डिफ्रेन्स। अर्को मैले अर्को पनि हुन्छ भनेको थिएँ, सेल्फ पोलिनेटेड क्रपहरूमा चाहिँ हामीले प्रोजेनी टेस्ट पनि गर्छौँ कहिलेकाहीँ एउटा मेथडमा, क्रस पोलिनेटेड क्रपहरूमा हामीले प्रोजेनी टेस्ट गर्दैनौँ होइन। मेजर चाहिँ त्यो सेलेक्सन साइकल बढी हुन्छ, सेलेक्सन साइकल चाहिँ धेरै इयर हुन्छ सेल्फ पोलिनेटेड क्रस पोलिनेटेड क्रपमा, सेल्फ पोलिनेटेड क्रपमा चाहिँ हुँदैन।
Thanks sir.
Excuse me sir.
हजुर,
सर, हजुरले त्यो सेकेन्ड मेथड भन्नुभएको थियो नि सिम टू, त्यसको के सेकेन्ड इयरमा पनि हामीले प्रोजेनी टेस्ट गर्ने कि नगर्ने रे?
कुनको भने भन्नु त, यही year to row method.
SIM SIM two, scheme two.
Second इयरमा त्यही प्रोजेनी टेस्ट भयो, त्यो प्रोजेनी टेस्ट जस्तो भयो क्या, प्रोजेनीको पर्फर्मेन्स हेऱ्यौँ अनि त्यो प्रोजेनी ठिक छ भनेर प्रोजेनी चाहिँ सेलेक्सन गऱ्यौँ, तर सिड चाहिँ हामीले कहाँबाट त्यो प्रोजेनी फर्स्ट इयरको कुन प्लान्टबाट आएको थियो त्यो प्लान्टको ओरिजिनल प्लान्टको सिड चाहिँ हामीले युज गऱ्यौँ थर्ड इयरमा। त्योबाट प्रोजेनीको पर्फर्मेन्स मात्रै हेऱ्यौँ, प्रोजेनीको सिड चाहिँ युज गरेनौँ। त्यो सिड चाहिँ के हुन्छ फेरि सेकेन्ड इयरमा चाहिँ अर्को अरू इन्फेरियर पोलेनरले पनि क्रस गरे हुनसक्छ, त्यसले गर्दा त्यसको पर्फर्मेन्स घटाइदिन्छ, घटाउन सक्छ, प्रोभाबिलिटी त्यस्तो हुन्छ भनेर हामीले अझ बेस्ट भेराइटी बनाउनुको लागि चाहिँ हामीले फर्स्ट इयरबाटै लियौँ। फर्स्ट इयरमा किन लिएको भन्दा फर्स्ट इयरमा पनि राम्रो, सेकेन्ड इयरमा पनि राम्रो आउनुको मतलब यो चाहिँ राम्रो हेरिटेबल पनि रहेछ होइन, इन्भाइरोमेन्टले कम इफेक्ट गरेर रहेछ, अनि फर्स्ट इयरमा सुपेरियर पोलेनरले पनि क्रस गरेर रहेछ भन्ने कुरा हामीले एज्युम गरेर फर्स्ट इयरकोबाटै त्यो लिएर त्यसलाई चाहिँ थर्ड इयरमा हामीले फेरि ओपन पोलिनेसन हुन दिएको।
हस् सर।
ओके, अरू केही छ कसैसित? ओके, नभए ल फेरि भोलि भेटौँला है त। यो हप्ता यही बेलुका एक दुई दिन गरौँ, अनि अर्को हप्तालाई मैले बिहानमा टाइम मागेको छु होइन, 10 बजीभन्दा अगाडि चाहिँ अरू क्लास नराखिदिनु भनेको छु मैले। अर्को हप्ता म स्ट्रिक्टली भन्छु, अनि अर्को हप्ताबाट बिहानमा पढौँला है।